विधायक म्याडम श्रीमती राजकुमारी थापा अनि बर्फुङ निर्वाचन क्षेत्रका माननीय विधायक श्री टीटी भुटियाज्यू, यस कार्यक्रममा उपस्थित सिक्किम सरकारका मुख्यमन्त्रीका अति आदरणीय सल्लाहकारगण, विभिन्न विभागका अनि सङ्गठनका सल्लाहकारगण, विभिन्न विभाग अनि सङ्गठनका माननीय अध्यक्ष, अध्यक्षगण, उपस्थित गान्तोक जिल्ला अनि मङ्गान जिल्लाका आदरणीय जिल्लाध्यक्षगण, उपाध्यक्ष, उपाध्यक्षगण, विभिन्न जिल्ला पञ्चायतका आदरणीय सदस्यगण, ग्राम पञ्चायतका सदस्यगण, गान्तोक नगर निगमका उपमेयर साथै सदस्यगण, सिक्किम सरकारका आदरणीय मुख्य सचिव श्री बीबी पाठकज्यू, उपस्थित सिक्किम प्रहरी विभागका महानिर्देशक श्री एके सिंहज्यू, सिक्किम प्रहरी विभागका विशेष महानिर्देशक श्री अक्षय सचदेवाज्यू, वन तथा पर्यावरण विभागका आदरणीय सचिव डाक्टर प्रदीप कुमारज्यू, विभिन्न विभागका आदरणीय सचिवगण, वन तथा पर्यावरण विभागका विभिन्न पदमा आसीन अधिकारीवर्ग, विभिन्न विभागीय कर्मचारीवर्ग, गान्तोक जिल्लाका जिल्लापाल श्री तुषार निहारेज्यू लगायत विभिन्न जिल्लाका जिल्लापालगण, गान्तोक जिल्लाका पुलिस अधीक्षक श्री तेन्जिङ लोडेन लेप्चा, अनि आजको यस कार्यक्रममा हामी सबैलाई नाटक मञ्चन गरेर हृदयलाई नै छुवाइदिनुहुने सिक्किम कलाकार सङ्घका अति आदरणीय चुनीलाल घिमिरेज्यू लगायत उहाँका समस्त साथीहरू अनि मेरो रुख मेरो सन्ततिको थिम सङ गाउनुहुने गायक श्री थुप्देन भुटिया अनि गायिका स्नेह श्री थापा लगायत आशाका अति आदरणीय दिदीबहिनीहरू, आमाहरू, आइसिडिएसका आँगनबाडी वर्कर अनि सहवर्कर लगायत विभिन्न ठाउँबाट यो ऐतिहासिक कार्यक्रममा आउनुभएका अति आदरणीय आमाहरू, विभिन्न ठाउँबाट उपस्थित जनाउनुभएका युवा भाइबहिनीहरू, विभिन्न विद्यालयका शिक्षक शिक्षिकावर्ग, विद्यार्थी नानीहरू, साथै प्रेस मिडिया, सोसियल मिडियाका अति आदरणीय मित्रगणहरूलाई मेरो आन्तरिक हृदयबाट अनि सिक्किम सरकारको तर्फबाट नमस्कार चढाउँदै, तपाईंहरूप्रति अभिनन्दन चढाउँदै म आफ्नो कुराहरूलाई तपाईंहरूको समक्षमा राख्न चाहन्छु। कुनै पनि कार्यक्रमको यो क्षण भनेको तपाईंहरूको निम्ति पनि अनि मेरो निम्ति पनि यो कठिनको समय हो। अहिलेको 21औँ शताब्दीमा भाषण, स्पिच भनेको प्रायःले सुन्न मान्दैनन्। अनि मेरो निम्ति पनि, म पोलिटिसियन त हुँ, आज सिक्किम सरकारको मुख्यमन्त्री त हुँ, तर पनि स्पिच गर्न जतिको गाह्रो मलाई केही पनि लाग्दैन। बरु स्पिच गर्नुभन्दा बढी चाहिँ म रातभरि काम गर्नको लागि म तयार छु, तर स्पिच गर्नु मलाई है तपाईँ कठिन लाग्छ। र पनि मुख्यमन्त्री भएकोले गर्दाखेरि मैले आफ्नो कुराहरूलाई सरकारको पक्षहरूलाई राख्नै पर्छ। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई, सबैजनाप्रति मेरो आफ्नो कुराहरू राख्ने म है तपाईँको अनुमति चाहन्छु। विशेष गरेर वन तथा पर्यावरण विभागलाई म हृदयबाट नै म धेरै धेरै बधाई अनि धन्यवाद दिन चाहन्छु। किनभनेदेखि यो जुन कन्सेप्ट मैले सोचेँ, मैले किन सोचेँ भन्दाखेरि फरेस्ट डिपार्टमेन्टले सालौँ सालदेखि बिरुवा रोप्दै आएको हो। 5 जुन वर्ल्ड इन्भाइरोमेन्ट डे, विश्व पर्यावरण दिवसदेखि सुरु गरेको महिनौ महिनौ दिनसम्म बिरुवा रोप्छन् उहाँहरूले, नरोपेको पनि होइन। सबै गाउँलेहरू लागि परेर, सबै कर्मचारीहरू पनि लागि परेर, सबै विद्यार्थीहरू पनि लागि परेर बिरुवा नरोपेको पनि होइन। तर पनि वन तथा पर्यावरण विभाग जहिले पनि कहीँ न कहीँ बदनाम भइरहेको, खोइ प्लान्टेसन, खोइ कहाँ गयो प्लान्टेसन, यत्रो प्लान्टेसनको पैसा कता गयो, के गयो भन्ने कुरा नै जहिले पनि निस्किने गर्छ। त्यसो हुँदाखेरि मैले कहीँ न कहीँ सोचेँ एक दिन कि होइन, फरेस्ट डिपार्टमेन्ट यति काम गर्छ, यति राम्रो प्रकारले उहाँहरूले बिरुवा पनि रोप्छन्, जनतालाई सचेत कार्यक्रमहरू पनि गर्छन्, जनतालाई एवारनेस गर्ने कामहरू पनि गर्छन्, तर पनि कहीँ न कहीँ त केही त होला, कहीँ न कहीँ कमीको कारणले गर्दा, कहीँ न कहीँ त्यस्तो ल्याप्सेसको कारणले गर्दाखेरि आज वन विभाग नै बदनाम भइरहेको छ। यसलाई केही न केही त हामीले गर्नुपर्छ भन्ने सोच राखेर मैले झस्सै मैले सोचेँ, होइन, अब हामीले एक वर्षमा प्लान्टेसन त हामी गर्छौँ, फरेस्ट डिपार्टमेन्टले जहिले पनि नर्सरीबाट प्लान्टेसनको बिरुवाहरू, वृक्षारोपणको निम्ति बिरुवाहरू सप्लाई गर्ने पनि गर्छन्, तर पनि केही न केही कमीहरू हुन्छन्। अबदेखि उता एकजना नानी जन्मिँदाखेरि है, कुनै पनि परिवारमा एउटा नानी जन्म्यो भनेदेखि किन उहाँको नाममा, नानीको नाममा, परिवारको नाममा किन चाहिँ 100वटा बिरुवा नरोप्ने त? अनि 100वटा बिरुवा रोपेपछि त सबैले सुन्ने पनि भयो, सबैले देख्ने पनि भयो, अनि त्यो परिवारले, परिवारका सदस्यले आफूले रोपेको रुख बिरुवालाई माया पनि गर्ने भयो। त्यसो गर्दा ठिक हुन्छ होला भनेर मैले खालि त्यति मात्रै सोचेर मैले मुख्य सचिव महोदयलाई मैले आफ्नो है मैले सोचेको कुरा मैले सेयर गरेँ। त्यसपछि मैले प्रदीप साहबलाई, वर्तमान डाक्टर प्रदीप कुमारज्यूलाई मैले हाम्रो सचिव महोदय, आदरणीय वन विभागका आदरणीय सचिव महोदयलाई मैले उहाँलाई सेयर गरेँ खालि, लो यसो गर्दा कसो होला हौ है, तपाईँहरूले नै गर्ने हो, बिरुवा तपाईँहरूले दिने हो, अनि हाम्रो सबै हाम्रो नागरिकहरू पनि, हाम्रो गाउँले दाजुभाइहरू पनि, सबैजना सरकारी कर्मचारीहरू पनि एकजुट भएर आउँछ। हामीले उहाँहरूलाई टिममा बाँधौँ, उहाँलाई पनि हामी केही न केही सहभागी बनाऊँ, गरौँ भनेर मात्रै मैले भनेको थिएँ। तर यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यत्रो गर्नुपर्छ, यसरी एवेरनेस गर्ने, यसरी है नाटक मञ्चन गर्ने, यो कहिले पनि मैले भनेको थिएन। तर उहाँले यति छोटो समयमा है, यति कम समयमा उहाँले जुन प्रकारले आज हामी सबैलाई यो मेरो रुख मेरो सन्ततिको विषयमा जुन जागरुकता कार्यक्रम अनि यो आयोजनाको कार्यक्रम विधिवत रूपमा सुरु गर्ने कार्यक्रम अनि नाटक मञ्चन गरेर यसको थिम सङ पनि बनाएर जुन प्रकारले यो काम गरेको छ, अति नै धन्यवाद दिन चाहन्छु। अनि वन तथा पर्यावरण विभागका सचिव श्री प्रदीप कुमार, डाक्टर प्रदीप कुमारज्यू लगायत उहाँसँग सम्पूर्ण लागि परेका जति पनि वन तथा पर्यावरण विभागका सम्पूर्ण अधिकारीहरूलाई, कर्मचारीहरूलाई, सबअर्डिनेट अफिसर्सहरूलाई, सबैजनालाई म हृदयबाट नै सरकारको तर्फबाट धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो यसो बुझ्दाखेरि, यसो सम्झिनु हो भनेदेखि यो कसरी गर्ने त, यो के हो त भन्ने पनि लाग्छ।
मैले आफैलाई त्यो सोचेँ, मैले भन्नु त भनिहालेँ प्रदीप सरलाई, मैले सचिव महोदयलाई भनेँ, यसो गर्दा कसो होला मात्रै भनेँ मैले फट्टा। तर त्यसको हुनसक्छ विभिन्न प्रश्नहरू पनि उब्जिन सक्छ, विभिन्न कुराहरू पनि हुनसक्छ है, कमेन्ट्सहरू पनि हुनसक्छ, यसको प्रतिवाद पनि हुनसक्छ। अब मैले भन्नु त भनेँ, लो एकजना नानी जन्मिँदाखेरि सिक्किममा नानी जन्मे, लो रुख रोपौँ त भने, तर अफ सिजनमा है, नानी भनेको, बेबी भनेको त जहिले पनि जन्मिन सक्छ। जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, 12 महिना जहिले पनि हुनसक्छ, होइन? अब डिसेम्बरमा नानी जन्मे, कसरी डिसेम्बरमा बिरुवा रोप्ने? लु जुनमा, जुलाईमा जन्म्यो भने त रोपिहाल्ने भयो। त्यसले गर्दाखेरि त्यो विषयमा पनि बादमा हामी छलफल गऱ्यौँ, होइन, हामी जति बेला प्लान्टेसनको सिजन हुन्छ त्यो समयमा उहाँहरूले जस्तो जन्मियो त्यस्तै रेजिस्ट्रेसन गर्ने, अनि रेजिस्ट्रेसन गरेपछि उहाँहरूले चाहिँ त्यो सिजनमा चाहिँ उहाँहरूलाई सबैजनालाई है, उहाँहरूलाई इन्भाइट गरेर, उहाँहरूलाई खबर दिएर, उहाँहरूलाई बोलाएर, उहाँहरूको आफ्नो बारी छ भने बारीमा रोप्ने, बारी छैन भनेदेखि तपाईँको वन विभागको कुनै पनि है, तपाईँको उहाँहरूको एरियामा रोप्ने, त्यसो गर्दा त भइहाल्छ नि भन्ने मैले सोचेँ। र मैले के क्यालकुलेसन गरेँ भन्दाखेरि अहिलेको एभरेजमा तपाईँ सबैजना म आह्वान गर्न चाहन्छु, हुन त म पनि त्यस्तै हो, तपाईँहरू पनि त्यस्तै होला, कतिजना नहोला। हामी जहिले पनि न्युज पढ्नु परेमा हामी पुरा न्युज पढ्दैन, हेडिङ मात्रै पढ्छौँ, यस यस बस है। अनि अहिले त तपाईँको टिभीको पनि न्युजको पनि हेडिङ मात्रै पढ्छौँ, होइन, तपाईँको एकदम खास है हाइलाइट मात्रै हेर्छौँ, तर के भन्दैछ कसो भन्दैछ भन्ने कहिले पनि हेर्दैन है। हुनसक्छ हेडिङ अर्को होला, बादमा अर्को पनि हुनसक्छ। र झन् मेरा मित्रहरूलाई त म यति भन्न चाहन्छु, आज हामीले सरकार बनाएपछि 3 वर्ष 8 महिनामा धेरै यस्ता कार्यक्रमहरू बनाए, जुन कार्यक्रमले सिक्किमको हर तब्काका मानिसहरूलाई, नागरिकलाई छोएको छ, जोडेको छ। जस्तै आमा स्किम, बहिनी स्किम, वस्त्रालय स्किम, थुप्रो थुप्रो स्किमहरू आज जोडेको छ। तर यो कुराहरू गाउँ है, बस्तीमा है पुगेको छैन। आमा स्किम भनेको के हो, बहिनी स्किम भनेको के हो है, अनि वस्त्रालय स्किम भनेको के हो, अनि यो नरबहादुर भण्डारी फेलोसिप स्किम भनेको के हो, अपतन स्किम के हो है, मुख्यमन्त्री फेलोसिप स्किम के हो, यो कुनै पनि स्किमहरू आज त्यो गाउँ लेभलमा पुगेको छैन। नपुग्नुको कारण के हो? जसले सुन्दैछ उसले त्यति बुझेको छैन। बुझ्ने मान्छेले गहिराइमा बसेर तल पुर्याउन सक्छ, तर आधी आधी मात्रै बुझ्यो भनेदेखि उहाँले पुर्याउन सक्दैन। यदि आधी मात्रै बुझेर पुग्यो भनेदेखि हुनसक्छ भोलिको दिनमा आज जतिजना यहाँ तपाईँहरू उपस्थित हुनुहुन्छ, तपाईँले मात्रै आधा मात्रै बुझ्यो भने त्यो विवादित कुरा नै हुन्छ। भन्नु त भन्यो नि सरकारले, डिसेम्बरमा नानी जन्मियो भने, बच्चा भयो भने चाहिँ कहिले रोप्ने, कहिले हुन्छ भन्ने कुरा हुन्छ। तर कुरा बुझ्नु पर्यो, डिसेम्बरमा, नोभेम्बरमा जति बेला बिरुवा रोप्ने समय हुँदैन, त्यति बेला जन्मियो भने पनि रेजिस्टर गरेपछि जुन जुलाईमा नै रोप्ने कार्यक्रम हो यो। यो कुरा बुझ्नुपर्छ। नत्र भने चाहिँ के हुन्छ भने आधी मात्रै कुरा बुझ्दाखेरि कस्तो हुन्छ, म सानो तपाईँहरूलाई भन्न चाहन्छु है, भन्न चाहन्छु। आधी मात्रै कुरा बुझ्दा चाहिँ 1देखि 2, 2देखि 3, 3देखि हुँदै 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 अन्तिम व्यक्तिकोमा आइपुग्दा कस्तो हुनसक्छ? खास कुरा भएको थियो अरे, रामेको कुकुरले मान्छेलाई टोकेको थियो अरे, पक्का हो। खास कुरा इन्सिडेन्ट हो, रामेको कुकुरले मान्छेलाई टोक्यो, पक्का टोकेकै हो। तर त्यो कुरा 1देखि 2, 2देखि 3, 4, 5, अन्तिम व्यक्तिमा आइपुग्दा चाहिँ के भएछ भन्दाखेरि रामेले चाहिँ मान्छे खोजी खोजी टोक्दैछ भन्ने कुरा आइपुग्छ। सुन्नुहोस् है, रामेको कुकुरले मान्छे टोकेको हो वास्तवमा, तर त्यो चाहिँ बनिँदै बनिँदै, भड्किँदै भड्किँदै, त्यो थप्दै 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 जाँदाखेरि अन्तिम व्यक्तिकोमा के आइपुग्छ, रामेले त मान्छे त हन खोजी खोजी टोक्दैछ भन्दा त अरे रामे पागल भयो भन्ने सुन्छ। त्यसले गर्दा कुनै पनि कुरा सुन्दाखेरि है, बरु एउटा सुन, ध्यानले सुन। अनि झन् विभागले आज म सरकारको मुख्यमन्त्री हुँ, तपाईँको कारणले छु। त्यसले गर्दा सरकारको कुनै पनि मैले बोलेको कुराहरू बडा ध्यानले, हेड अफ the डिपार्टमेन्टले त झन् ध्यानले नै सुन्नुपर्छ। के हो त भरे मैले त भनेँ, तर तपाईँहरूले भरे तल भन्ने मलाई त थाहा छैन त, अनि बिरुवा पाउँछ? यो सबै मेरो रुख, मेरो सन्ततिको कुरा गरेँ, बिरुवा छ तपाईँ? हामी त यस्तो ना है, मेरो त बेबी भयो, मेरो बच्चा भयो, म खुसी छु, मैले रुख पाउँछ भन्दा नबुझेन भने त कहाँ पाउँछ रुख तिमीहरूले भन्ला फरेस्ट डिपार्टमेन्टलाई। यो सबै कुराहरूलाई बुझ्ने है तपाईँहरूले है प्रयास गरिदिने म अनुरोध पनि गर्न चाहन्छु। र मैले यो सोचेर के सोचेँ भन्दा हेर्नुहोस्, हाम्रो अहिलेको एभरेजमा सिक्किममा 8000 है, सालमा 8000 नानीहरू, नयाँ शिशुहरू जन्मिन्छन्। 8000, 8000 एभरेज छ अहिले। अब हामीलाई आशा छ कि योभन्दा बढ्छ, 10,000, 12,000 हुन्छ, किनभने हामीले हिजो अस्ति थुप्रै हाम्रो प्रोग्रामहरू लन्च गरेको छौँ हाम्रो सरकारी कर्मचारीहरूको लागि, जसको एकदेखि दुईजना है नानी हुन्छ, सन्तान हुन्छ, उसको लागि एउटा इन्क्रिमेन्ट, अनि जसको दुईदेखि तिन हुन्छ उसलाई डबल इन्क्रिमेन्ट। सुन्नुहोस् है, यो पनि भयो। अनि छुट्टी है, छुट्टी वा एक मेटर्निटी लिभ 1 साल त हामीले बनायौँ, अनि प्याटर्निटी लिभ बाउहरूको लागि 1 महिना पनि बनायौँ। अनि अब 1 वर्ष त उहाँहरू छुट्टी पायो, अनि 1 वर्ष बाद जब उहाँले ड्युटी जोइन गर्दाखेरि फेरि नानी हेर्ने कसले हेर्ने? 1 वर्षको नानी त सानै हुन्छ, स्कुल जाने पनि हुँदैन। अनि उहाँहरूको लागि नि बन्दोबस्त गरेर अब हामी उहाँहरूलाई बेबी केयर गर्ने उहाँहरूको घरमै पठाइदिन्छौँ। हामीले घोषणा गरेको छ बेबी केयर गर्ने। तर एउटा नानी हुँदा होइन, दुईटा नानी भएपछि, दुईटा तिनटा भएपछि चाहिँ हामी उहाँहरूलाई नानी हेर्नका लागि चाहिँ हामी घरमै चाइल्ड केयर हामी उहाँहरूलाई 1 सालको लागि पठाउँछौँ, किनभने 2 सालको नानी ठुला हुन्छन्, उहाँहरू स्कुल पनि जान्छन्। तर यसमा पनि कन्फ्युजन भयो अस्ति। अब हामीले यो प्रोग्राम यो नबुझिकन हो यो कन्फ्युजन। म भन्छु है, हामीले भनेको थियौँ कि 1 साल हाम्रो मेटर्निटी लिभ इम्प्लोइजको लागि, 1 महिना प्याटर्निटी लिभ हो है मेलको लागि। तर के भयो भन्दा कन्फ्युजन काहीँ न काहीँ डिपार्टमेन्टले तल्लो लेभलमा नबुझ्दाखेरि, होइन हामीले 1 महिना त पाएँ नि छुट्टी, तर हामी 1 वर्ष छुट्टी त पायौँ नि, तर 1 वर्ष छुट्टी बस्दा हामी त 1 वर्ष पो जुनियर हुने रहेछ, हाम्रो प्रमोसन त 1 वर्ष बाद हुने रहेछ, अनि हाम्रो 1 वर्षको त इन्क्रिमेन्ट पनि काटिने रहेछ भनेर आयो कुरा। सुन्नुहोस्, यो चाहिँ सिरियस म्याटर। अरे म त पुरा सिरियस, म गइहालेँ त्यहाँदेखि। मैले इमिडिएटली, म साह्रै व्यस्त पनि थिएँ, तर मैले डिओपी सेक्रेटरीलाई बोलाएँ, होइन यस्तो कुरा चल्दैछ, के हो यो? अनि मेटर्निटी लिभ हामीले दिँदाखेरि 1 इयर जुनियर हुनु भनेको त्यो त अन्याय हो। अनि खबर पनि आयो, एकजना कोही इम्प्लोइजले चाहिँ त्यस्तो कुरा भएपछि उहाँले 7 महिनामा ड्युटी जोइन गर्यो। हामीले 12 महिना छुट्टी दिएको मेटर्निटी लिभ, तर उहाँले 7 महिनामा नै ड्युटी जोइन गर्नु पर्यो। सुन्नुहोस् है, अनि तपाईँको फेरि यता इन्क्रिमेन्ट पनि काट्छ भन्छ, फेरि प्रमोसन पनि हुँदैन भन्छ। अचम्म लाग्यो। मैले चिफ सेक्रेटरी साहबसँग मैले कुरा सेयर गरेँ, अरे यो त नहुनुपर्ने, हामीले भनेको छैन, यो त सरकारको त होइन, कहाँबाट कुरा बाङ्गिएर कता बाङ्ग्यो, कताबाट आयो त्यो कुरा भयो। तर कुरा बुझ्दाखेरि के रहेछ भने अहिले हामीले सरकारले प्रमोसनसँगै हामी ट्रान्सफर मिलाउँदैछौँ। पहिला चाहिँ के थियो भने प्रमोसन हुन्थ्यो, त्यहाँदेखि ट्रान्सफर मिलाउँथ्यो। तर अहिले चाहिँ हामी प्रमोसन सँगसँगै हामी ट्रान्सफर मिलाएर अर्को नयाँ जग्गामा जब उहाँले जोइन गर्छ तब मात्रै उहाँको प्रमोसन गनिन्छ। जस्तै म अन्डर सेक्रेटरी छु, म प्रमोसन भएँ है, अब म डिप्टी सेक्रेटरी भएँ, म अन्डर सेक्रेटरीदेखि डिप्टी सेक्रेटरी भयो, तर मैले अन्डर सेक्रेटरी म फरेस्टमा छु, मेरो डिप्टी सेक्रेटरीमा जानु पर्यो, तपाईँ कल्चर डिपार्टमेन्टमा जानु पर्यो भने कल्चर डिपार्टमेन्टमा जुन दिन जोइन गर्छ त्यही दिनदेखि उहाँ प्रमोसन सुरु हुन्छ। त्यसो हुँदा हुनु पनि हो, आमाहरू त छुट्टी हुन्छ लो, अन्डर सेक्रेटरी गर्ने कोही आमा मेटर्निटी लिभमा छ भनेदेखि त उसको भयो, तर उसले जोइन गरेपछि मात्रै उता उसको प्रमोसन गर्ने भयो। अनि के हो भन्दाखेरि यसमा के भन्न चाहन्छु भने त्यस्तो छ, कोही मेटर्निटी लिभ बस्दा बस्दै उहाँहरूको प्रमोसन भयो, तर उहाँले जोइनिङ गरेपछि मात्रै उहाँको प्रमोसन है सुरु हुने है गन्ने हो भनेदेखि तपाईँले एक दिनको लागि ड्युटी जोइन गर्दा भइगयो त। 1 डे ड्युटी जोइन गर्नुहोस्, भोलिदेखि मेटर्निटी लिभ बस्नुहोस्, अनि फेरि एक दिन उहाँको पाइहाल्छ, किनभने तपाईँहरूको त्यो त पेड लिभ हो नि, that's your paid leave। अनि यो कन्फ्युजनहरू आयो र हामीले त्यो इमिडिएटली सर्ट आउट पनि गऱ्यौँ, हामीले नोटिफिकेसन दियो। कति कुराहरू चाहिँ यसरी तपाईँको नबुझ्दाखेरि तल्लो लेभलबाट काहीँ न काहीँ दुःख हुन्छ। अनि कहिले पनि हामीले मेटर्निटी लिभ बस्दाखेरि चाहिँ कहिले पनि हामीले उनीहरूको चाहिँ जुनियर हुन्छ भनेको पनि छैनौँ, अनि उनीहरूलाई हामीले जोइन गरिहाल भनेको छैनौँ। एक दिन जोइन गर्ने, एक दिन जोइन गरेपछि उहाँको काउन्ट भइहाल्छ प्रमोसन, अनि फेरि छुट्टी बस्दा भइहाल्छ। उहाँहरूले पेड लिभ हो, 1 सालको लागि पेड लिभ छ। यो प्रकारले हामीले हाम्रो सबैसँग जोड्ने, सरकारसँग जोड्ने कार्यक्रम हामी गऱ्यौँ। अनि यो एउटा कार्यक्रम पनि यस्तै कार्यक्रम हो। हामी किन चाहिँ जनमानसलाई फरेस्ट डिपार्टमेन्ट, अब हाम्रो के छ भन्दा कन्सेप्ट, हाम्रो धारणा चाहिँ के छ भने जङ्गल भनेको फरेस्टकै हो, यो फरेस्टकोले नै हेर्नुपर्छ, यो फरेस्ट गार्डले नै हेर्नुपर्छ, यो बिओ, आरओ, एसिएफ, डिएफओले नै हेर्नुपर्छ, यो हाम्रो चाहिँ होइन यो भन्ने सोच पनि छ हाम्रो। सुन्नुहोस् है, कसैले रुख काट्दैछ भने हामी किन भन्ने, यससँग दुश्मनी किन मान्ने, यो त फरेस्टको हो नि भन्ने सोच छ। तर होइन, यो जुन प्रकृति छ, जुन चाहिँ है तपाईँको हाम्रो है सुन्दरता छ, यो सबै राज्य नै हाम्रो हो। This is the public property. यो मान्नु पऱ्यो नि। पब्लिक प्रपर्टी कसैले ड्यामेज गर्दैछ भने त्यो हाम्रो पनि जिम्मेवार हो, एउटा सही नागरिक भएको कारणले गर्दा जिम्मेवारी हो। खबर गरिहाल्नु पऱ्यो, इमिडिएटली भन्नु पऱ्यो नि। जो चाहिँ हामीले नाटक मञ्चनमा हामीले देख्यौँ कि रुख काट्न आउँदाखेरि जुन प्रकारले जोडेको छ भनेदेखि त तपाईँको जोडेको छ भने त कहीँ न कहीँ एउटा डिफेन्ड हुन्छ, डिफेन्ड हुन्छ। किनभने तपाईँलाई थाहा छ, हामी मानव जाति हो, पक्का हो। कसैले पनि होइन मेरो त एकदम, म त एकदम हार्ट, एकदम म त कसैलाई माया लाग्दैन, मलाई यो लाग्दैन भन्ने कुरा कसैले नगर्दा हुन्छ। किनभने हामी मानव जाति हो, कहीँ न कहीँ जब जोडेपछि माया बढ्छै बढ्छ। तपाईँले जुनै पनि कुरा गर, जस्तो प्रकारले कहीँ पनि तपाईँहरू पढ्न जानको लागि कलेजमा जाँदाखेरि जुन घरमा तपाईँहरू प्याङ्गेस या हाउस रेन्टमा बस्छ, फर्केर आउँदाखेरि त्यति बेला माया लाग्छ, कसरी छोडौँ भन्ने लाग्छ। हामी स्कुलमा जब साथीहरू क्लास 12 सकेर जब सबै छुट्टिएपछि रुवाबासी किन हुन्छ? हामी एकाअर्कामा मित्रता बढ्यो, हामी सम्बन्ध बढ्यो। त्यो त्यसले गर्दाखेरि रुख पनि आफ्नो नाममा रोपेको छ भने त्यहाँ पनि सम्बन्ध बढ्छ है, त्यहाँ पनि केही न केही हुन्छ, त्यहाँ पनि रुख बचाउने कार्य हुन्छ, इन्भाइरोमेन्टलाई बढाउने काम हुन्छ भनेर सोचेर यो कार्यक्रम गरेको हो। र यही कार्यक्रमले थुप्रो तपाईँको यसले हेर्नुहोस्, आज यसले सबैजनाले यसलाई राम्रो प्रकारले सोच्नुभयो, यसलाई राम्रो प्रकारले लिनुभयो, अनि सबैजना यो प्रति सिरियस भयो भने यही स्किमले सिक्किमले भविष्यमा नाम कमाउँछ है। म भारतमा मात्रै भन्दिनँ, संसारमा नै यो अचम्मको कुरा हो, यो अचम्मको कुरा। अरे सिक्किमले यो कस्तो खालके है तपाईँको एउटा अभियान थाल्यो, यो इन्भाइरोमेन्टलाई, प्रकृतिलाई, वातावरणलाई है बचाउने के ठुलो अभियान थाल्यो। यो एउटा क्रान्ति हो, यो क्रान्ति, this is revolution हो। यो रिभोल्युसनमा है तपाईँको धेरै सोचेर हामी अगाडि बढ्नुपर्छ। यो क्रान्ति हो। अनि यो क्रान्तिको रिजल्ट भविष्यमा, अघि हाम्रो प्रदीप साहबले भन्नुहुँदै थियो, 20 वर्ष, 30 वर्षपछि यसको रिजल्ट, सही रिजल्ट आउँछ। अहिले नै आउँदैन, अहिले नै आउँदैन। अहिले लुटी ल्याए भुटी खाए जस्तो हुँदैन है। यसको रिजल्ट 20-30 वर्षपछि हुन्छ। सिक्किममा इन्भाइरोमेन्ट, सिक्किमको वातावरण, सिक्किमको खोला नाला, वन जङ्गल कतिको बढेर जान्छ, त्यो पछि हुन्छ। र पछि हुने काम हामीले अघि सुरु गरौँ भन्ने हाम्रो योजना हो। अनि योसँग हेर्नुहोस्, आज यो त हाम्रो देशमा त नाम चल्छै चल्छ, यो विदेशमा पनि नाम चल्ने हो। आज हजारौँ करोड रुपियाँ, लाखौँ करोड रुपियाँ आज इन्भाइरोमेन्टलाई बचाउनको लागि खर्च गर्छ संसार। आज यसैमा सोच्छ कसरी एक दिन संसारमा है तपाईँको पानी विलुप्त भएर जान्छ भन्ने छ। पानी बचाउनुपर्छ, हिमाल बचाउनुपर्छ, वन जङ्गल बचाउनुपर्छ भन्ने तपाईँको आज सोच छ है। तपाईँको साइन्टिस्टहरूको, विद्वानहरूको है, बुद्धिजीवीहरूको यही सोच छ। आज ग्लोबल वर्ल्डमा यही तर्क हुन्छ। आज G20 जो आज भारतमा छ, यसपालिको हाम्रो भारतवर्षमा भइरहेको छ, हाम्रो देशमा यसै विषयमा चर्चा हुन्छ। चर्चा कसरी चाहिँ बढाउँ, कसरी बचाउँ, कसरी चाहिँ हामीले इन्भाइरोमेन्टलाई प्रोटेक्ट गरौँ भन्ने। हामीले विकास चाहियो पक्का, इन्डस्ट्री चाहियो, तर त्यो इन्डस्ट्रीको कारणले गर्दा हाम्रो इन्भाइरोमेन्ट, हाम्रो है पर्यावरणलाई कति नष्ट गरेको छ भन्ने कुराहरू आज चर्चाको विषय बनेको छ। त्यसैले गर्दाखेरि तपाईँलाई थाहा छ, कार्बन क्रेडिट आज कुनै पनि देशले, विकसित देशहरूले इन्डस्ट्री त्यहाँ बनाउँछ। इन्डस्ट्री भनेको केही न केही त्यहाँनिर तपाईँको त्यहाँको वातावरणलाई, पर्यावरणलाई नष्ट भइरहेको छ, इन्भाइरोमेन्ट नष्ट भइरहेको छ, पल्युसन भइरहेको छ। त्यसको एगेन्स्टमा उसले कुनै पनि अर्को देशबाट उसले कार्बन क्रेडिट लिनुपर्छ, पैसा तिर्नुपर्छ। आज हामी पनि सोच्दैछौँ, हामीले जुन प्रकारले तपाईँहरूको सहयोगको कारणले, हाम्रो नागरिकको कारणले, अनि हाम्रो फरेस्ट डिपार्टमेन्टको है तपाईँको पहलको कारणले गर्दा जुन चाहिँ 43%देखि 47% यहाँको वन जङ्गल बढेको छ, हामीले त हामी भन्न सक्छौँ, विकसित देशलाई भन्न सक्छौँ, तिमीहरूले इन्भाइरोमेन्टमा पल्युसन ल्याउँदैछौ, तर हामीले इन्भाइरोमेन्टलाई बचाउने काम गर्दैछ। हामीले हाम्रोबाट किन अरे, हामी 1000 करोड, 2000 करोड त हामीले कार्बन क्रेडिटबाट किन्न सक्छौँ हामी। यही कुराहरू लिएर यो संसारमा हुन सक्छ। अनि हामी चाहन्छौँ कि प्रत्येक परिवार है यो स्किमसँग जोडोस्, यो कार्यक्रमसँग जोडोस्। यसमा पैसाभन्दा पनि ठुलो है, यो पैसामा भन्दा पनि ठुलो सेन्टिमेन्ट जोडेको छ। पैसाभन्दा पनि ठुलो आत्मीयता जोड्नुपर्छ। मेरो है, मैले रोपेको रुख भनेर आज हामी होटेलमा त जान्छौँ नि। आज पहिला होटेल हेर्नुहोस् त, होटेल, 5 स्टार होटेल, मान्छे वाक्कै भयो अब, होइन? आज 5 स्टार होटेलमा वाक्कै भएर आज हाम्रो जसको पनि धनीमानी है व्यक्तिहरू छन्, जसै हुने खानेहरू छन्, उनीहरू आज 5 स्टार होटेल जान छोडे, उनीहरू होमस्टेतिर जान थाल्यो। आज कन्सेप्ट चेन्ज भयो। आज पहिला तपाईँको अर्को थियो होला, सिटीमा थियो होला, टुरिज्म सिटीमा थियो। आज टुरिज्म आज बस्ती बस्ती, गाउँ बस्ती, हिमाल, वन जङ्गलमा बढेको छ। त्यसले गर्दा यो सबैभन्दा राम्रो स्किम हुनसक्छ। र आज म है ज्यादै खुसी छु, जुन प्रकारले फरेस्ट डिपार्टमेन्टले पहल गरेर यति राम्रो कन्सेप्टमा है प्रत्येक व्यक्ति व्यक्तिलाई छुने है कार्यक्रम तपाईँले गर्नुभयो। अनि मलाई लाग्छ हामीले त हेऱ्यौँ, यो जुन चाहिँ नाटक मञ्चन भयो, सिक्किम कलाकार सङ्घ हामी चुनिलाल घिमिरेको अगुवाईमा जुन प्रकारले मञ्चन भयो, यसलाई अझै पनि अझै यो फाइन ट्युनिङ गरेर, यो होइन नराम्रो छैन, कलाकारले राम्रो गर्न सकेन, अभिनय गर्न सकेन भन्ने होइन, बहुत राम्रो अभिनय। र अझै यसलाई फाइन ट्युनिङ गरेर तपाईँले जिल्ला जिल्ला, ठाउँ ठाउँ ठाउँमा तपाईँले देखाउनु भयो भने मैले 2 घन्टा स्पिच गरेको र आधी घन्टाको नाटकमा आकाश पातालको फरक पर्छ। सुन्नुहोस् है, भनिरहनु पनि परेन, बुझिहाल्ने कुरा हो यो। त्यसले गर्दा गरौँ न। अनि नाटक प्रथा पनि हराइसक्यो है, नाटकलाई कसरी बचाउने भन्ने कुरा पनि अभियान पनि चल्दैछ हाम्रो देशमा। हेर्नुहोस् त, यसले नाटक पनि बच्यो, पर्यावरण पनि बच्यो, तपाईँले गर्दै गरेको कुरा पनि खुला पुरा आयो। त्यसले गर्दाखेरि म यही आह्वान गर्न चाहन्छु, म प्रदीप साहबलाई, फरेस्ट डिपार्टमेन्टलाई, मुख्य सचिव पनि हुनुहुन्छ, तपाईँले यो जुन चाहिँ मञ्चन छ, यो नाटक इन्भाइरोमेन्टको विषयमा हामीले हाम्रो राज्यमा मात्र होइन, यसलाई हामीले देशमा लानुपर्छ, देशमा मात्रै होइन विदेशमा लानुपर्छ। आज हामीले यहाँ नेपालीमा भयो, इङ्ग्लिसमा गरौँला, अरू अरू भाषामा गऱ्यो भने त इन्भाइरोमेन्टको विषयमा है कुरा गऱ्यो भनेदेखि तपाईँको हट केक जस्तो बिक्छ, ब्रान्ड बिक्छ, हाम्रो ब्रान्ड। त्यसैले गर्दा हामीले यसैलाई सोच बनाएर हामीले च्याखुङ, सोरेङ निर्वाचन क्षेत्रको च्याखुङमा हामीले तपाईँको नेताजी सुभाष चन्द्र बोस Centre of Excellence University हामीले सुरु गरेका छौँ, हामी बनाउँदैछौँ। अनि यो युनिभर्सिटीमा है तपाईँको अरू विदेशमा पढाएको जस्तो सब्जेक्ट हामी नपढाउँ भनेको, यहाँनिर हिमालको विषयमा पढाउँ, यहाँ हाम्रो माउन्टेनको विषयमा पढाउँ, यहाँ हामी ग्लेसियरको विषयमा पढाउँ, यहाँ हामी है यङ माउन्टेनको विषयमा पढाउँ, यहाँ इन्भाइरोमेन्टको विषयमा, पर्यावरणको विषयमा पढाउँ, नयाँ सब्जेक्ट पढाउँ। यो जुन चाहिँ हाम्रो विश्वविद्यालय बनिँदैछ, यो जुन युनिभर्सिटी सुरु हुँदैछ, हामी सुरु गर्न जाँदैछ हाम्रो राज्य सरकारले, यसमा चाहिँ नयाँ विषय, नौलो विषय जो चाहिँ तपाईँको अक्सफोर्ड युनिभर्सिटीमा नहोस्। अरू अक्सफोर्ड युनिभर्सिटीमा पढाउने विषय चाहिँ च्याखुङमा पढायो भने त हामी त फेल खाइहाल्छौँ, उनी अगाडि नै हुन्छ। तर हामीले हिमालको विषयमा, ग्लेसियरको विषयमा हामी यहाँ पढाउन थाल्यौँ भने त उनीहरू फेल खान्छ, उनीहरू यहाँ पढ्नु आउनुपर्छ। नयाँ विषय रोजेर हामी इन्भाइरोमेन्टको विषयमा ज्यादा, वन जङ्गलको विषयमा ज्यादा पढाउँ भनेर हामीले सेन्टर अफ एक्सिलेन्टको पनि सुरु गरेका छौँ। नेताजी सुभाष चन्द्र बोस Centre of Excellence University Chyakhung भनेर हामीले सुरु गरेका छौँ। यही सोच राखेर सुरु गरेको हो। हामीले यही कामहरू गर्छौँ। र तपाईँहरूलाई थाहा छ, सिक्किमको ब्रान्ड भनेको हरियाली हो। सिक्किम भन्छ जम्मैले, वाह वाह, स्विजरल्यान्ड जस्तै छ। सुन्नुहोस् है, स्विजरल्यान्ड जस्तै छ सिक्किम। सिक्किम सानो छ, सिक्किमको जनसङ्ख्या सानो भए तापनि सिक्किमलाई जहिले पनि है तपाईँको सफाइको क्रममा है, तपाईँ क्लिननेसको क्रममा अनि जङ्गलको क्रममा, हरियालीको क्रममा साँच्चै देशले नै आज मान्छ। हामी अगाडि नै छौँ। हामीले विभिन्न पुरस्कारहरू, हामीले एवार्डहरू पनि पाइसकेका छौँ। भनेदेखि हामीले यो ब्रान्डलाई बेच्नु पर्यो। यो ब्रान्डलाई जे आफूमा छ हामीले बेच्न सक्छौँ, त्यो ब्रान्ड बेचौँ न। होइन, अरू राज्यसँग कम्पिट नगर्ने कुरामा हामी कम्पिट गऱ्यौँ भने त हामी हारिहाल्छौँ।
हामी हार्छौँ, हामी पछि हुन्छौँ। तर नयाँ कुरा हाम्रो ग्रिनेरी, हाम्रो हरियाली, हाम्रो वन जङ्गललाई हामी बेच्यौँ भनेदेखि, यसको ब्रान्ड बनायो भनेदेखि सिक्किम भारतमा मात्रै होइन, विश्वमा नै प्रसिद्ध हुन्छ जस्तो मलाई लाग्छ। मभन्दा बुद्धिजीवी तपाईँहरू हुनुहुन्छ है। अघि नै मैले भन्दै थिएँ, मेरो सबैभन्दा है कार्यक्रमको कुनै पनि कठिन समय भनेको भाषण गर्नु, किनभने मभन्दा विद्वानहरू तपाईँ हुनुहुन्छ। मैले यहाँ गल्ती गरेँ भने पक्रिहाल्छ तपाईँले, यो बुढोले के बोलेको, हाउडे बोलेको भनिहाल्छ। त्यसले गर्दाखेरि बडा होसियारले बोल्नुपर्छ र हाम्रो brand Sikkim the green state of India को ब्रान्डलाई हामी बेचौँ। र हामी G20 आउँदैछ, हामीले है भारत सरकारले हामीलाई, केन्द्र सरकारले G20 को लागि दुईटा है इभेन्ट हामीले पाएको छौँ। 16 तारिक मार्च, 17, 18, 19, 20, 21 होला, दुईपल्ट है, दुई जग्गा दुईटा हाम्रो इभेन्ट हुँदैछ। संसारबाट नै, वर्ल्डबाट नै यो G20 भित्र पर्ने देशहरूको प्रतिनिधिहरू यहाँ आउँदैछ भनेदेखि किनभने हामी famous in the greenery, green state, Sikkim the green state of India भनेर ब्रान्ड बनाऊ न, ब्रान्ड। अनि उहाँहरूले पनि खोज्छ, अरे ग्रिन, ग्रिन कहाँ जाने ग्रिन भन्दा तपाईँहरूले देखाइदिनु पर्यो है। तपाईँले ग्रिनेरी चिजहरू देखाइदिनु, यो हो हाम्रो हरियाली, यो हाम्रो सुन्दरता हो, यो हाम्रो ब्रान्ड हो भनेर हामीले देखाउनुपर्छ। अनि त्यसको लागि पनि है सरकारले तयारी गर्दैछ, यो कुरा छ। अनि सबैभन्दा ज्यादा यो प्रोग्रामले, यो जुन प्रोग्राम हामी आज लन्च गर्यौँ आधिकारिक रूपमा, मेरो रुख मेरो सन्तति, यानि रुख रोप्नुहोस्, विरासत छोड्नुहोस् भन्ने है, यो कार्यक्रमले हाम्रो यो जुन क्लाइमेट चेन्जमा पनि ठुलो योगदान दिन्छ, सबैभन्दा ठुलो योगदान दिन्छ क्लाइमेट चेन्जमा पनि। यो कुरा चाहिँ तपाईँहरूले यो क्लाइमेट चेन्जसँग जोडेको छ, कार्बन क्रेडिटसँग जोडेको छ, यही छ। र विशेष गरेर हाम्रो विभागको तर्फबाट तपाईँहरूलाई क्ल्यारिफिकेसन गर्यो, कसरी गर्ने, के गर्ने, नाटकले पनि बतायो। नाटकमा अभिनय गर्ने कलाकारहरूले पनि तपाईँहरूलाई बताउनु भयो कि कहिले है नानी है जब नानी भएपछि, जब जन्मिएपछि तुरन्त रेजिस्ट्रेसन गर्नुपर्ने। र मलाई लाग्छ, मुख्य सचिव महोदयलाई आज भन्न चाहन्छु कि जसले पनि यो हाम्रो यो मेरो रुख मेरो सन्ततिमा रेजिस्टर गरेन भनेदेखि एउटा अनिवार्य एउटा दस्तावेज हामीले बनाउनुपर्छ। यो चाहिँ चाहिन्छै चाहिन्छ भन्ने बनाउनुपर्छ। राम्रोको लागि हामीले कुनै पनि कम्पलसरी गर्दा केही पनि हुँदैन, नराम्रोको लागि कम्पलसरी गर्यो भने विवाद खडा हुन्छ। तर यसलाई चाहिँ हामीले कुनै पनि इम्प्लोइमेन्ट, नोकरी माग्दा पनि तपाईँ रेजिस्टर भएको छ कि छैन भनेर जोडिदिउँ न हौ लु, होइन? जसरी हामी इम्प्लोइमेन्ट चाहिन्छ, इम्प्लोइमेन्ट कार्ड चाहिन्छ, हाम्रो डोमिसाइल चाहिन्छ, हाम्रो अनमेरिड सर्टिफिकेट चाहिन्छ, मेरिड सर्टिफिकेट, योसँग पनि यो मेरो रुख मेरो सन्ततिमा तपाईँ रेजिस्टर भयो कि भएन, तपाईँले 100वटा रुख रोपे कि रोपेन भनेर जोडिदिउँ त लु। अनि कसैले केही छैन नि, मतलब एउटा नाम हो, एउटा एट्याचमेन्ट हो। अनि यो रुखको बिरुवा दिने काम त फरेस्ट डिपार्टमेन्टले गरिहाल्छ। अनि फरेस्ट डिपार्टमेन्टलाई विभिन्न स्किमहरूबाट उहाँकोमा है फन्डहरू छ, त्यसले गर्दा फरेस्ट डिपार्टमेन्टले पनि एउटा ठुलो नाम कमाउने हो। त्यसले गर्दा यसलाई हामीले एउटा अनिवार्य कागजपत्रसँग जोड्नु अति नै राम्रो हो। र विभागले अब यसमा जुनदेखि है, 5 जुन है, अब विश्व पर्यावरण दिवस हो, यानि वर्ल्ड इन्भाइरोमेन्ट डे हो। त्यसपछि तपाईँले कहिले गर्ने, प्रत्येक साल मेरो रुख मेरो सन्तति सप्ताहको आयोजन गरेर हामीले यो कार्यक्रम गर्नुपर्छ प्रत्येक सप्ताह सबै जाने। त्यसो हुँदाखेरि त हामीले हेर्नुहोस्, अहिलेको हिसाबमा पनि 8000 नानीहरू प्रत्येक वर्ष जन्मिन्छन् र 8000को हिसाबले पनि 8 लाख रुख रोपिन्छ, 8 लाख रुख प्रत्येक साल भनेपछि हेर्नुहोस् त, अब 10,000 है नानी पैदा भयो भने त 10 लाख भइगयो नि। 10 लाख रुख रोप्नु भने कति हो? सबैले सरपष्ट। यसमा रुखै रोप्नुपर्छ भन्ने होइन नि, फलफुलको रुख रोप्ने, विभिन्न रुख रोप्ने, मासिँदै गरेको रुखहरू रोप्ने, यो तमाम रुखहरू रोप्ने हामी काम गर्नुपर्छ। यही कुराहरू तपाईँलाई है मैले भने। अनि आज हेर्नुहोस्, हामी नर्थ इस्ट, उत्तर पूर्वीय राज्य भनेको चाहिँ हाम्रो देशको फेफडा हो। अब फेफडा भन्छ हिन्दीमा, अब हाम्रो भाषामा भनौँ भने फोक्सो भनौँ है, लङ्स, फेफडा हो। किनभने नर्थ इस्टमा नै बेसी जङ्गल छ है। जङ्गल फेफडा भनेको चाहिँ तपाईँको हावा दिने, अक्सिजन दिने चाहिँ हाम्रोबाट गर्नुपर्छ, हाम्रो देश। तर आज हामीले भन्नुपर्छ, पहिला म जति बेला म पढ्थेँ है, तपाईँको जति बेला म सानो क्लासमा पढ्दाखेरि है, जहिले पनि पढ्ने गर्थेँ म है, हाइएस्ट रेनफल हुने जग्गा चाहिँ, सबैभन्दा ज्यादा पानी पर्ने जग्गा चाहिँ चेरापुन्जी, मेघालयको चेरापुन्जी भनिन्थ्यो। सुन्नुहोस् है, सबैको मुखमा कुन ठाउँमा चाहिँ सबैभन्दा ज्यादा पानी पर्छ भनेर भन्दा चाहिँ चेरापुन्जी, सबैको नाम मनमा चेरापुन्जी थियो। तर आज कुनै पनि है तपाईँको जेनरल नलेजमा कुनै पनि इन्टरभ्यूमा है, आज कुन जग्गामा चाहिँ सबैभन्दा के अरे ज्यादा पानी पर्छ भनेर तपाईँको क्वेसन आयो, सुन्नुहोस् है, आयो प्रश्न आयो, अनि उहिलेको सम्झेर मैले पनि चेरापुन्जी लेखेँ भने म पनि फेल हुन्छु, किनभने अहिले चेरापुन्जीमा पानी नै पर्दैन, जङ्गल मासिसक्यो है, त्यहाँ केही छैन। तर हिजो अस्ति भर्खर मात्रै केन्द्र सरकारबाट पहल भएर चेरापुन्जीमा फेरि प्लान्टेसन सुरु भएको छ, प्लान्टेसन गर्नको लागि फेरि सुरु भएको छ। अनि जहाँ रुख छ त्यहाँ पानी हुन्छ, अनि त्यहाँको वातावरण साफ हुन्छ। त्यसले गर्दाखेरि भोलि सिक्किम पनि हामीले अहिले नै पहल गरेर भनेदेखि सिक्किमको नाम पनि है हरियालीबाट हटेर जान्छ। त्यसले गर्दा हामीले हाम्रो नामलाई यथावत राख्नको लागि है, जसरी चेरापुन्जीमा सबैभन्दा ज्यादा पानी पर्थ्यो, तर आज पर्दैनन्, किनभने रुखपात काटिसक्यो। त्यसरी नै अहिले नै हामीले यो कतिवटा स्टेपहरू चालेन भनेदेखि है सिक्किम पनि भोलि हरियालीको नक्साबाट है हटिन सक्छ। यसैको लागि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू फरेस्ट डिपार्टमेन्ट वन विभागका सबै कर्मचारीहरू त सचेत नै हुनुहुन्छ, तर वन विभाग मात्रै सचेत भयो भने केही पनि हुनेवाला छैन। हाम्रो सिक्किमको नागरिक, सिक्किमे जनता नै सचेत हुनुपर्छ, सबैले बुझ्नुपर्छ, यो हो, यो मेरो हो भन्ने सबै कुराहरू बुझ्नुपर्छ। त्यसैले गर्दा मैले फरेस्ट डिपार्टमेन्टसँग एउटा है प्रस्ताव पनि राखेको थियो, त्यतिकै त्यतिकै चल्यो, तर त्यसको कुनै फाइनलाइज भएन है, भविष्यमा हुनेछ। मैले के भनेछ, हामी कुनै के फेस्टिभल राख्छौँ, अर्ग्यानिक फेस्टिभल, कुनै के फेस्टिभल, थुप्रो टुरिज्म फेस्टिभल। सुन्नुहोस् है, फेस्टिभलको नाम अनेकौँ छ, किन के गर्यो फेस्टिभल, कुनै के गर्यो, अहिले सानो फेस्टिभल, कुनै के फेस्टिभल, थुप्रो फेस्टिभल छ। तर आजसम्म कसैले पनि सोचेको छैन कि फरेस्ट फेस्टिभल किन नराख्ने, why not forest festival किन नराख्ने? यो जोडाउनु पऱ्यो नि जनतालाई, प्रकृतिसँग जो पनि जोडाउनु पऱ्यो नि त है। जोडेपछि दुश्मन पनि साथी हुन्छ, टचमा बस्यो भने जस्तै नमान्ने है, नमान्ने कुरा पनि है एप्रोच गरिबस्यो भनेदेखि यसले वाक्कै बनायो भन्ने कुरा हुन्छ। सो हो कि होइन लु भन्नुहोस् त। उहिलेको जमानामा अहिले त वाट्सएप छ, अनेकौँ छ, फेसबुक छ, इन्टरनेट, इन्स्टाग्राम थुप्रो छ। तर उहिले कसैले कसैलाई मन परायो अरे है भनेदेखि चिठी लेखालेख हुन्थ्यो। सुन्नुहोस् है, चिठी लेखालेख हुन्थ्यो। अब तपाईँको केटाले मन पर्यो तर केटीले मन परेन, केटाले लेखेको लेखेको जबरजस्ती गर्दा गर्दै भरे अन्तिममा हरेसका ए यसले साह्रो पिछा गरेर छोडौ, एक्सेप्ट गरौँ भनेर लेटर एक्सेप्ट हुन्थ्यो। सुन्नुहोस् है, अनि सोध्ने पनि गर्थ्यो, तिम्रो एक्सेप्ट भयो? अँ एक्सेप्ट भयो, खुसी। क्या त्यो हो नि त, किनभने एप्रोच गरिबस्यो भने, टच बस्यो भनेदेखि है तपाईँको रिलेसन बढ्छ, राम्रो हुन्छ। अनि इन्भाइरोमेन्टसँग पनि हामीले टच राख्यो उहाँहरूलाई भनेदेखि चाहिँ उहाँहरूले पनि इन्भाइरोमेन्टलाई माया गर्न थाल्छ। त्यसले गर्दा why not in every year forest festival किन नगर्ने, हो कि भन्नुहोस् त? फरेस्टमा संसाधन छ, फरेस्टमा सबको मेन पावर पनि छ र फरेस्ट फेस्टिभल गर्ने क्या सोच्नु पऱ्यो नि। हाम्रो जम्मै साहबहरू, ठुला बडा साहबले झन् खोपडी ठुल्ठुलो हुन्छ, हाम्रो त सानो खोपडी, तपाईँहरूको ठुल्ठुलो खोपडी हो। ठुल्ठुलो खोपडीहरूले त थुप्रो आइडियाहरू ल्याउनु पऱ्यो नि। त्यसलाई सरकारलाई भन्नुहोस्, हाम्रो मुख्य सचिव हुनुहुन्छ, मलाई भन्नुहोस्, राम्रो कुरालाई हामी अगाडि बढाइहाल्छौँ। हामी एकदम राम्रो कुरा, सिक्किमलाई फाइदा हुने कुरा, हाम्रो नागरिकलाई फाइदा हुने कुरा हामी प्रत्येक गर्ने गर्छ। र यो कन्सेप्ट फरेस्ट डिपार्टमेन्ट हुने है अधिकारीहरूले सोचेर एक सालमा बरु होइन, माघे मेला फेस्टिभल हुन्छ, कुनै केही फेस्टिभल पनि हुन्छ, थुप्रो फेस्टिभल हुन्छ, खाने मेलो बनाउनु थुप्रो फेस्टिभल हुन्छ। सुन्नुहोस् है, थुप्रो फेस्टिभल, अनेक फेस्टिभल, फिस फेस्टिभल, कुनै के फेस्टिभल थुप्रो छ नि, मेलै मेला। तर है तपाईँको के अरे फरेस्ट फेस्टिभल भनेर है तपाईँको बनायो भने राम्रो हुन्छ होला जस्तो लाग्छ। र मैले यो है तपाईँहरूलाई एउटा प्रपोजल हो, अब यसमा ठिक हो होइन भन्ने त तपाईँहरू एक्सेप्ट है तपाईँहरूले नै गर्नुपर्छ, तपाईँहरू किनभने तपाईँहरू नै एक्सपर्ट हुनुहुन्छ र यही कुरा तपाईँहरूलाई म राख्न चाहन्छु। र विशेष गरेर हामीले अब जति नै हामी माथि टप लेभलमा हामीले पोलिसी बनायो, हामीले टप लेभलमा हामीले जम्मै कुरा गरे तापनि तर ग्राउन्ड लेभलमा पुगेन भने काम लाग्दैन। र आज हाम्रो समक्षमा म देख्दैछु विभिन्न जिल्लाका जिल्लापालहरू पनि हुनुहुन्छ, अनि सायद हाम्रो बिडिओहरू पनि हुनुहुन्छ, सम्पूर्ण हाम्रो है बिएससीका बिडिओहरू पनि र ब्लक डेभलपमेन्ट अफिसर पनि हुनुहुन्छ, आशा कर्मीहरू पनि हुनुहुन्छ, जसको ठुलो योगदान छ बस्ती बस्ती गाउँ गाउँमा जनतालाई है तपाईँको उहाँहरूलाई कन्भिन्स गर्ने, उहाँहरूलाई अवेर गर्ने ठुलो योगदान छ। अनि हाम्रा आँगनबाडी वर्करहरू पनि हुनुहुन्छ। र अहिले त हामीले प्रत्येक ग्राम पञ्चायत वाइज कतिवटा डिपार्टमेन्टको इन्सपेक्टरहरूको नियुक्ति गरेका छौँ ताकि जनताले दुःख नपाओस्। उहाँहरूले पुरा उहाँहरूलाई भन्नुपर्छ, पोलिसी भन्नुपर्छ, अनि पार्टीको साथीहरूले पनि भन्नुपर्छ पोलिसीहरू है। यो होइन कि सरकारमै काम गर्नेले मात्रै होइन, पार्टीका साथीहरूले पनि कुराहरूलाई है सरकारको पोलिसी प्रोग्रामहरूलाई यो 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 छ भनेर है बुझाउनुपर्छ तपाईँहरूले पनि। यो तपाईँहरूको जिम्मा। एकछिन भन्दा के हुन्छ र, एकछिन भन्दा के हो, यसो भेला भयो भनिहाल्ने, भेला भयो भनिहाल्ने, काहीँ न काहीँ है बेसी जस्तै है कुनै पनि कुरा है तपाईँको व्यर्थको समयलाई खेरो फालेर फाल्नुभन्दा बेटर चाहिँ यो कुराहरू गऱ्यो भने जनताले धेरै नै फाइदा पाउँछ, हाम्रो नागरिकहरूले। यो गर्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि विशेष गरेर हामीले एउटा मैले सोचेको छु, आज इन्भाइरोमेन्टको कारणले गर्दा नै हो, हाम्रो पर्यावरण नष्ट भएको कारणले गर्दा हो। जसरी पहिला पहिला तपाईँको जङ्गलमा धेरै चराचुरुङ्गीहरू पाउँथ्यो, धेरै हाम्रो घर घरमा बिहान उठ्दाखेरि पनि कराउने हामीले आवाज सुन्छ, तर हामी सुन्दैनौँ अहिले है। यो बिस्तारै बिस्तारै अहिले 21st century पनि हो, विभिन्न रेडिएसनको कारणले गर्दा पनि होला, विभिन्न वेभ्सको कारणले गर्दा पनि होला, या केही कारण हुनसक्छ यो। यसको पछि यो अनुसन्धानको विषय हो यसको पछि। र एउटा त हो पक्का प्रकृति नष्ट भएकोले गर्दाखेरि, हाम्रो इन्भाइरोमेन्ट नष्ट भएकोले गर्दाखेरि हो यसरी बिस्तारै बिस्तारै हाम्रो पक्षी है के अरे पङ्क्षीहरू है तपाईँको चराचुरुङ्गीहरू हराउँदै गएछ। तर तपाईँलाई थाहा छ 2020 को 25 तारिक हाम्रो देशको माननीय प्रधानमन्त्री महोदयले 24 तारिकको मध्यराति 12 बजे उहाँले एनाउन्समेन्ट गर्नुभयो कि भोलिदेखि है पूर्ण रूपले हाम्रो देश लकडाउन हुन्छ भनेर भन्नुभयो उहाँले। मलाई लाग्छ 24 तारिक मध्यरात थियो, 12 बजे 25 तारिकदेखि सुरु भयो लकडाउन। अनि त्यसपछि लकडाउन लाग्दा धेरै महिनासम्म लकडाउन भयो। त्यति बेला हाम्रो कतिको हाम्रो है वातावरण, हाम्रो वन जङ्गल कतिको है तपाईँको हरियाली भयो, हाम्रो खोलाहरू कतिको स्वच्छ भयो, कतिको है तपाईँको है तपाईँको यो भयो स्वच्छ भयो, अनि हाम्रो पल्युसन भएन, गाडी कुदेन, इन्डस्ट्री चलेन। त्यसो हुँदाखेरि बिस्तारै बिस्तारै त्यो लकडाउनको पछिको हेर्नुहोस् धेरै चराचुरुङ्गी हराइसकेको चराहरू हाम्रोमा आउन थाले। यो पक्का छ, यो पक्का प्रमाणित हो कुरा। अनि आज वन विभागको तर्फबाट पनि हामीले बर्ड पार्कहरू बनाउने कामहरू गरेको छ, फरेस्ट डिपार्टमेन्टबाट राम्रो भइरहेको छ, विभिन्न प्रिजर्भेसन काम भइरहेको छ। तर उहाँहरू मात्रै अगाडि लागेर हुँदैन, त्यसमा सपोर्टिङ ह्यान्ड चाहिँ हामी नागरिकहरू चाहिन्छ, प्रत्येकको चाहिन्छ। यो मेरो मात्रै हो। जस्तै तपाईँको फरेस्ट डिपार्टमेन्टले भन्ला यो रुख नकाट, जम्मै गएर काट्यो भने के भयो? फरेस्ट डिपार्टमेन्टको अघि पनि भन्दैछ माननीय मन्त्री महोदयले, सबोर्डिनेट हाम्रो अफसर्सहरू कम्ती छ, फरेस्ट गार्ड कम्ती छ, कसले रोक्ने? राति मध्यराति 12 बजी गएर काट्यो भने फरेस्ट गार्ड पनि सुतेको हुन्छ नि। राति 12 बजी त जङ्गलमा गाइड गर्दैन, जङ्गलमा कसैले गार्ड गर्दैन। त्यसले गर्दाखेरि यदि जनता नै कन्सियस भयो भनेदेखि फरेस्ट गार्डको जरुरत पनि छैन। सुन्नुहोस् है, फरेस्ट गार्डको जरुरत छैन नि। यदि यहाँको नागरिकहरू है ल बाइन्डिङ कानुनलाई मान्ने हो भने त हामीलाई पुलिसकर्मीको एपोइन्टमेन्ट पनि पर्दैन नि त, हो कि होइन? यहाँ त घरिघरि त के छ र है, 10जना पब्लिक छ भने 20जना पुलिस चाहिन्छ जस्तो लाग्छ कोही बेला, हो कि होइन? एउटा रुखको पछि 5जना फरेस्ट गार्ड चाहिन्छ जस्तो लाग्छ नि। त्यो चाहिँ because of हामीले त्यो ज्ञान छैन। यो सबैको हो भन्ने ज्ञान भयो भने त्यो सबै त्यस्तो खालके गार्ड पनि चाहिँदैन, केही पनि चाहिँदैन, त्यो छ। र विशेष गरेर अहिले चराचुरुङ्गीहरू हराइरहेको छ र फरेस्ट डिपार्टमेन्टको पहल चाहिँ यसलाई प्रिजर्भ गर्ने भनेर है उहाँहरूले पार्क बनाउनु हुँदैछ। यसको लागि म तपाईँलाई बधाई दिन चाहन्छु। तर किन चाहिँ मैले के सोचेँ, यो चराहरू पनि गुँड नभएर होला हौ, गुँडहरू रुखहरू छैन, गुँडहरू बनाउनु पर्छ, नेस्ट है, बर्ड नेस्ट त बनाऊ होला भनेर मैले अस्ति सल्लाह गरेको छु। मैले यसको लागि मैले अर्डर पनि दिएको छु। सुन्नुहोस् है, तपाईँले नभनिकन मैले अर्डर दिइसकेँ, तर फरेस्ट डिपार्टमेन्ट टेन्सन नलिनु होला, त्यसको पेमेन्ट गर्नु पर्दैन। सुन्नुहोस् है एउटा कुरा, किन चाहिँ हामीले ठाउँ ठाउँ जङ्गल जङ्गल चाहिँ विभिन्न प्रकारको नेस्ट किन नझुन्डाउने? हामीले चराको गुँड बनाएर हामी जङ्गल जङ्गल पार्कतिर झुन्डायो भने त आउँछ नि त्यो गुँडमा, हो कि होइन? त्यसो हुँदा हाम्रो बच्छ होला भनेर हामीले एउटा सिएसआर फन्डबाट हामी चराको गुँड बनाउने काम पनि हामी गर्दैछौँ, ताकि प्रत्येक जङ्गलमा है चराहरू प्रिजर्भेसन होस्, जाडोले नमरोस्। अनि गरम भएर आए, एउटा त गरम पनि हुन्छ, किनभने आज साँच्चै नै हाम्रो जो चाहिँ है इन्भाइरोमेन्टमा धेरै गर्मी बढेको छ आज तपाईँ हेर्नुहोस्, दिल्लीमा आज झन्डै 45, 46, 47 उहिले सुन्थेन, अहिले त्यस्तो पुगिरहेको छ। सिक्किममा पनि गर्मीको समयमा धेरै बढ्छ। यो पनि हाम्रो केही कारण, यो ग्लोबल वार्मिङको कारणले गर्दा हो। त्यसो हुँदा चराहरूलाई प्रिजर्भेसन गर्नको लागि चाहिँ, हामीले उहाँलाई बचाउनको लागि चाहिँ ठाउँ ठाउँमा हामीले चराको गुँड हामी बनाइदिन्छौँ अनि माटोको गुँड बनाउँदैछौँ हामी। हामी सोचेको थियौँ एउटा अर्को प्रकार, तर त्यो त पानी पर्दाखेरि भिज्ने रहेछ। तर हामीले चराको गुँड चाहिँ माटोको राम्रो डिजाइनको बनाएर ठाउँ ठाउँमा, तर त्यो लगाउने जिम्मेवारी चाहिँ फरेस्ट डिपार्टमेन्ट अनि फरेस्ट डिपार्टमेन्टको अगुवाईमा जङ्गलमा हाम्रो नागरिकहरूले पनि लगाउने म आह्वान गर्न चाहन्छु। त्यसको लागि हामी है तपाईँहरूलाई आह्वान पनि गर्छु, नागरिकले बुझ्नुपर्नेछ। र विशेष गरेर हामीले धेरै कुराहरू, नयाँ नयाँ कुरा हो, हुनु त अब यो कुराबाट केही नपाउला है, तर हामीले धेरै कुराहरू पछि भविष्यमा थुप्रो कुराहरू लाभ हुनसक्छ। अघि नाटकमा पनि है अलिकति आयो, बिचैमा नाटकमा आयो, त्यो कुरा मैले हेरिरहेको थियो है। नाटकको एकजना नायकले भन्नुहुँदै थियो, होइन, यो रुख रोप्दाखेरि यो मेरो रुख मेरो सन्ततिमा पैसा पाउँछ भनेर भन्दै थियो नि त। सुन्नुहोस् न, होइन, अब यो पाउने पाउँछ मात्रै भन्ने सोच्यो भने जहिले पनि पाउँछ, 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 जहिले आशा हुन्छ नि, भन्छ नि, जहिले पनि माग्ने मान्छे चाहिँ जहिले पनि आशा हुन्छ अरे क्या। एउटा साह्रै माग्ने, उसले चाहिँ माग्नै पर्ने, कसैकोमा जाँदा पनि, मैले पहिला पनि म मन्त्री हुँदा पनि यो भनेको थिएँ मैले, र आज पनि म भन्दैछु। एकजना मान्छे चाहिँ जहिले पनि माग्ने, जुनै डिपार्टमेन्ट जाँदा पनि उसले माग्नै पर्ने क्या, उसले माग्नै पर्ने अरे, सुन्नुहोस् है। अनि अब आरडिडीकोमा गयो भने उसले पाइप छैन सर, मलाई त पाइप चाहियो, दरकार पऱ्यो पाइप भन्यो, पाइप मागिहाल्यो उसले त्यहाँबाट। अनि यसो पावर डिपार्टमेन्टको इन्जिनियरको गयो, पावर, सर मलाई त एकदम बल्बको खाँचो छ, मलाई त एकदम तार पनि मेरो त घरमा चुँडिरहेको छ, मलाई देऊ, मागिहाल्यो त्यहाँ है। जहाँ जान्छ उसले त्यही माग्ने अरे क्या, हर जग्गामा। अनि अब एक दिन चाहिँ ऊ चाहिँ फरेस्ट डिपार्टमेन्टको पनि पुगेछ अरे, सुन्नुहोस् है। अब उसले जहाँ जान्छ उसले माग्नै पर्यो है, माग्नै पर्यो हर जग्गामा जहाँ। जस्तै अर्बन डेभलपमेन्ट गयो, सर डस्टबिन छैन, मलाई डस्टबिन चाहिरहेको छ हौ, सुन्नुहोस् है। अब यतापट्टि गयो, इरिगेसनमा गयो, मलाई त पाइप छैन सर, मेरो त एकदम सब्जी गर्नु, एग्रिकल्चर गयो भने मेसिन छैन सर भन्ने क्या। फरेस्ट डिपार्टमेन्टको पो अब त्यहाँ पनि उसले माग्नै पर्यो। अनि फरेस्ट डिपार्टमेन्ट पनि कुन अफसरको पुगेछ भन्दा वाइल्ड लाइफकोमा पुग्यो। अब सोसियल फरेस्ट्रीमा पुग्यो भने पनि दिन्छ होइन, के के दिन्छ अहिले त पिए सिस्टमको नि के के दिँदो रहेछ। अब वाइल्ड लाइफकोमा के दिने है? अनि के भन्यो अरे वाइल्ड लाइफकोमा पुगेर उसले माग्नै पर्ने। लास्टमा सर किन यस्तो, सर तपाईँकोमा सानो भालुको बच्चा छैन भनेर क्या। अब माग्यो नि त भालुको बच्चा दिनु पर्यो। त्यसले गर्दा हाम्रो यो माग्ने कन्सेप्ट, पाउने कुरा पाउँछ जनताले, नागरिकले पाउने कुरा पाउँछ, तर सबै कुरा सरकारले पनि दिन सक्दैन। अहिले सबै गरिरहेको छ, हामीले पढाउने काम पनि गरिरहेको छौँ, आमा स्किममा आमाहरूलाई सालमा 20,000 रुपियाँ दिने काम पनि गरिरहेको छौँ, ओल्ड एज पेन्सन बढाएर 2500 पुऱ्यायो त्यो पनि दिँदैछौँ, नानीहरू फरेन पढ्छु भन्यो भने 50 लाख रुपियाँ दिएर 50 लाख रुपियाँ ठेलेर हामी पठाउँदैछौँ। आजकल एजुकेसन टुर, एक्सकर्सन टुर हराएको थियो, त्यो पनि हामीले सुरु गऱ्यौँ। अब प्रत्येक यस साल धेरैवटा स्कुलबाट है, पहिला त ट्रेनमा जान्थ्यो होला, बसमा जान्थ्यो होला, फ्लाइटमा हामी पठाउँदैछौँ। टोटल दिने काम, घर बनाइदिने काम गर्दैछु। झोडा घरको नाली भत्क्यो भने पनि झोडा ट्रेनिङ गरेर दिँदैछु। सबै, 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 सबै गाई है तपाईँको है, गाई भयो, सुँगुर भयो, भेडा भयो, सबै, सबै, सबै दिने काम गर्दैछु है। तर कतिवटा नदिए तापनि धेरै फाइदा हुन्छ जनतालाई, यो कुरा बुझ्नु पर्यो। यो जुन चाहिँ मेरो रुख मेरो सन्तति पाउँदैन पैसा है, तर एउटा सेन्टिमेन्टल एउटा रिलेसन हुनसक्छ र यो हाम्रो राज्यले पाउनु पर्ने कुरा हो। त्यस्तै एउटा खालको कुरा हेर्नुहोस्, आज हामीले सरकारी कर्मचारीलाई त मेटर्निटी लिभ 1 वर्ष बढायौँ, एक महिना बढायौँ, त्यसपछि उहाँहरूलाई हामीले इन्क्रिमेन्टको पनि घोषणा गऱ्यौँ। त्यसको पछि 1 वर्षसम्म छुट्टी पाउने, 1 वर्ष बादमा ड्युटी जोइन गरेपछि फेरि घरमा नानी हेर्ने पनि पाउने। कति सजिलो, योभन्दा सजिलो नहोला। अब जनताले अरूले के पाउने भन्दाखेरि हामीले त्यो पनि घोषणा गऱ्यौँ। अब पब्लिकलाई हामी एकदेखि दुईटा नानी भयो भनेदेखि जनतालाई, जसको चाहिँ इम्प्लोइमेन्ट छैन, जसको चाहिँ नोकरी छैन, उसको लागि बेबी मेन्टेनेन्सको लागि पर मन्थ 5000 1 वर्षसम्म दिने हामी है। हामीले क्याबिनेटमा डिस्कसन भइसकेको छ, यो घोषणा हो। नन गभर्मेन्ट तर फेरि भन्ला नि, तर बाउ नोकरीमा छ भने पाएन है फेरि, त्यो चाहिँ बाउको जिम्मा हो।
तर बाउ आमा नै नोकरीमा छैन है, कुनै पनि सरकारी कर्मचारी छैनन् भने उनीहरूलाई मेन्टेनेन्सको लागि बेबी मेन्टेनेन्स कस्ट भनेर हामी 5000 रुपियाँ पर महिना दिन्छौँ दुईजना बेबीको लागि। अनि तिनजना भयो भने 10,000 रुपियाँ पर मन्थ, तिनजनाको लागि 10,000 भयो, यो भयो। तर दुई चार कुराहरू आज तपाईँले हेर्नुहोस्, आज हाम्रो राज्यमा सोच्नुपर्ने कुरा के छ, क्यान्सर किन त बढ्दैछ त? आज हाम्रो राज्यमा है तपाईँको किडनीको पेसेन्ट किन बढ्दैछ त? है, डायलिसिस पेसेन्ट किन बढ्दैछ? हामीले डायलिसिस सेन्टर पहिला थिएन, आज बढ्यो, किन? किन केही न केही त डिफिकल्टिज होला नि, केही न केही त हाम्रो, केही न केही हामी छुट्टो किन बिमारी हुँदैछौँ? पहिला हामी सानोमा भन्दाखेरि हामी खाली खुट्टा हिँड्ने हो। तपाईँले सोध्नुहोस्, मसँग जोडेका धेरैजनालाई सोध्नु सक्नुहुन्छ, खाली खुट्टा हिँड्ने हो। अनि तपाईँको जस्तो धुलो मुलोमा खेल्दाखेरि पनि बिमारी नहुने हो, तर अहिलेको नानी हेर्नुहोस्, अलिकति धुलो मुलो पऱ्यो, चिसो पऱ्यो भने बिमार भइहाल्छ। केही न केही त हो, सुन्नुहोस् है, केही न केही कारण त हो। हाम्रो बडीको इम्युनिटी पावर घट्दैछ, के कारण घट्दैछ? किन भन्दाखेरि आज हामी के छौँ, धेरै नै हो, मेडिकल साइन्सलाई हामीले विश्वास गर्नै पर्छ। अहिलेको जमानामा मेडिकल साइन्स छैन भने पनि काम लाग्दैन, किनभने मेडिकल साइन्स हाम्रो है अङ्ग अङ्गमा हाम्रो डे टु डे लाइफमा हामीलाई चाहिन्छ। तर पनि पहिलाको जुन परम्परा छ है, पहिलाको ट्रेडिसनल कति कुराहरूलाई चाहिँ अपनाउनु पर्छ। यो कुरा म तपाईँलाई भन्न चाहन्छु। एउटा कुरा हेर्नुहोस् त, अहिले म्याक्सिमम् जति बेला अब नानीहरू हुन्छन् त्यति बेला अब अहिलेको त भारत सरकारको पोलिसी, केन्द्र सरकारको पोलिसी, आज हाम्रो हेल्थ डिपार्टमेन्टका सचिव महोदय पनि हुनुहुन्छ, छोङ साहब पनि हुनुहुन्छ, सबै के छ भने जस्तो है तपाईँहरूले जो कुनै पनि ट्रिटमेन्ट नानीको आमाहरूलाई पुरा ट्रिटमेन्ट अप टु the डेलिभरीसम्म नै तपाईँको रिपोर्ट दिनु पर्यो, डेलिभरीसम्म नै सरकारले खर्च पनि दिने है, खर्च सबै दिने, अनि होम डेलिभरी छोडेर तपाईँको हस्पिटल डेलिभरी नै भन्ने कुरा छ आज। सुन्नुहोस् है, होम डेलिभरी। तर पहिला पहिला होम डेलिभरी नै हुन्थ्यो है, पहिला नानीहरू जन्मिँदा घरमा बसेर है, with the support of the medical staff है उहाँहरूले गर्थ्यो। सुन्नुहोस् है कुरा। तर आज म्याक्सिमम् हाम्रो कन्सेप्ट के छ भन्दाखेरि अब नेचुरल बर्थ हुँदैन अहिले है, जुन प्रकार नेचुरल पेन भएर बर्थ हुने कुरा धेरै छोड्यो, अहिले म्याक्सिमम् सिजरिङमा जान्छ त है। यो कुरा एक्सेप्ट गर्नुहोस् है, यो कुरा माथि म अलिकति तपाईँसँग चर्चा गर्न चाहन्छु। सबैले एउटा कुरा त सिजरिङमा जाँदाखेरि के छ भन्दाखेरि हस्पिटलमा छिटो छिटो छुट्टी दिने काम हो यो। अब प्राइभेट हस्पिटलमा त जति जति छिटो जति पनि है तपाईँको डेलिभरी आमाहरू हस्पिटल जान्छ है, छिटो छिटो उहाँलाई होइन अब नेचुरल बर्थ दिनु पऱ्यो भने त है टाइम पर्खिनु पऱ्यो, पेन हुनु पऱ्यो, नेचुरल पेन हुनु पऱ्यो, त्यसपछि डेलिभरी हुन्छ, नानीहरू जन्मिन्छ। तर अब सिजरिङ गऱ्यो भने त छैन नि त, जहिले जन्माउँदा यति यति बजीदेखि यति बजी है मेरो चाहिँ तपाईँले सिजरिङ गर्नै पर्छ भनेपछि कुरा सकिहाल्छ। सुन्नुहोस् है, टाइम मिलाएर त्यो ठिक ठिक मिलाउँछ, हतारत गर्छ। त्यसो हुँदा के एउटा कहाँ कुरा आयो भने पहिला जसरी हामी नानी जन्मिने बित्तिकै हाम्रो पनि कुरा गरौँ, अब तपाईँहरू पनि गरौँ जो मेरो एजकोहरू छ है, त कुरा गर्दाखेरि हामीले जन्मिने बित्तिकै हामीले आमाको दुध खाएको हो हामी। सुन्नुहोस् है, आमाको दुध खाएको हो जन्मिने बित्तिकै फर्स्ट है दुध चाहिँ आमाकै दुध खाएको हो। तर सिजरिङ बेबी हुँदा के हुन्छ भन्दाखेरि जब सिजरिङ बेबी भएपछि आमा एकपट्टि हुन्छ अनि बेबी चाहिँ अब्जर्भेसनमा लान्छ, अब्जर्भेसनमा राखेर 2 घन्टा 3 घन्टा बादमा त आमासँग ल्याउँछ। त्यति बेला एउटा कुरा छुट्छ, त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आमाको पहिलो दुध, मिल्क, फर्स्ट मिल्क प्रड्युस है, तपाईँको पहिलो दुध आमाको दुध, जुन दुधमा चाहिँ सबैभन्दा ठुलो है एउटा भ्याक्सिनेसनको काम गर्ने शक्ति हुन्छ। जो हामीले आज कोभिडको कारणले गर्दा हामीले दुईवटा डोज भ्याक्सिनेसन हामीले लगायौँ, त्यसले गर्दा आज प्रोटेक्टेड छौँ हामी। यत्रो थुप्रो संसारमा फेरि पनि आयो, कोनि के वेभ, कोनि के वेभ आयो, तर हाम्रो देशलाई फरक परेन, हामीलाई पनि फरक परेन। त्यो वेभले हामीलाई, तपाईँको त्यो भेरिएन्टले हामीलाई छुएन, किनभने हामीले भ्याक्सिनेसन लगायौँ। अनि त्यस्तै हो, नानीहरूको पहिलो भ्याक्सिनेसन भनेको नै आमाको पहिलो दुध हो। अनि तर त्यो चाहिँ विदिन अ हाफ आवर भएन भने 1 घन्टाभित्रमा चाहिँ नानीले खानुपर्छ त्यो। त्यसो हुँदा त्यो चाहिँ भ्याक्सिनेसनकै काम गर्छ। त्यो खाएपछि तपाईँको जस्तै बिमारलाई पनि है तपाईँको सहने शक्ति हुन्छ, बडीमा इम्युनिटी पावर भन्छ। अनि त्यो कुराले चाहिँ के भन्छ भन्दा साइन्टिफिक कुरा मेडिकल टर्ममा भन्छ कोलोस्ट्रम।
कोलोस्ट्रम चाहिँ आज हामी अहिलेको नानीहरूले पाउँदैनन्। नपाएपछि सानो सानो बिमारीमा बिमार भइहाल्छ र नानीको आमाहरूले पनि दुध खुवाउँदैनन्। अनि म्याक्सिमम के कन्सेप्ट छ भने, होइन, नानीलाई त दुध दिनु हुँदैन, तपाईँको मगज खुस्किन्छ, एकदम यो त बुद्धु हुन्छ भन्छ। होइन, तर नानीलाई, आफ्नो नानीलाई आमाले दुध चाहिँ 6 महिनासम्म, कमसे कम 6 महिना चाहिँ आमाको दुध नै है दिने चाहिँ सबैभन्दा बेस्ट सल्युसन हो भनेर आज साइन्सले पनि यसलाई प्रमाण गरेको छ, साइन्सले पनि यो खोजी निकालेको छ। त्यसले गर्दाखेरि हामीले जति सक्दो नेचुरल बर्थ नै गऱ्यो भने राम्रो हुन्छ जस्तो हामीलाई लाग्छ। त्यसो हुँदा हाम्रो नानीको बडीको इम्युनिटी पावर पनि राम्रो हुन्छ अनि यो चाहिँ एज ए भ्याक्सिनेसनको रूपमा काम गर्दैछ। यही कुराहरू म तपाईँलाई मैले भनेँ र यसमा पनि हामीले सल्लाह गरौँ, परिचर्चाहरू गरौँ। यो मैले भनेर मात्रै हुने कुरा होइन, तर तपाईँहरूभित्र नै यो हो रहेछ, यस्तो रहेछ, तपाईँले अब्जर्भेसन गर्नुहोस्। अनि अझै हामीले सोच्नुपर्छ। हेर्नुहोस्, हामी सरकारमा आएपछि हामीले स्वास्थ्यको क्षेत्रमा धेरै काम गऱ्यौँ। तपाईँको डायलिसिस सेन्टर थिएन, डायलिसिस सेन्टर बनायौँ। केमो सेन्टर थिएन, केमोको पनि सुरु भयो, रेडिएसन सुरु भयो, सबै। आज हाम्रो हेर्नुहोस् त, तपाईँको कार्डियोलोजिस्ट त हाम्रो सुपर स्पेसलिस्ट कार्डियोलोजिस्टहरू छ सबै आज ठुल्ठुलो। अस्ति मेरै कन्स्टिट्युन्सीको एकजना है तपाईँको चेयरपर्सन एडभाइजर है लोदेन छिरिङ भुटिया, उहाँ एकदमै सिकिस्त है, उहाँको हार्ट प्रब्लम भएर ऊ लास्ट स्टेजमा एसटिएनएम अस्पतालमा आइपुगे। सुन्नुहोस् है, यदि ऊ एसटिएनएम छोडेर सिलगढी जानु हो भनेदेखि आज सायदै हुन्थेन होला, टचवुड। किनभने सिलगढी र गान्तोकको दूरी कमसेकम 4 घन्टा लाग्छ। 4 घन्टामा हार्ट पेसेन्ट, मुटुको बिमार भनेको रिस्क हो। तर इमिडिएटली उहाँ चाहिँ मुटुको त्यस्तो इमिडिएटली एट्याक भएपछि एसटिएनएम आए। एसटिएनएममा ठुलो मेजर अपरेसन भयो, मेजर अपरेसन भयो। अपरेसन भएर एकदम हस्पिटलमै बसेर, हाम्रै सरकारी अस्पतालमा बसेर जाति भएर जाँदाखेरि उसले तपाईँको 10,000 रुपियाँ उसले डोनेसन पनि दिएर गयो। किनभने यदि म चाहिँ प्राइभेट हस्पिटलमा गएको मेरो 5 लाख रुपियाँ खर्च हुन्थ्यो, तर यहाँ साह्रै स्याहार्यो मलाई र यो 10,000 चाहिँ लु है तपाईँहरू सफा गर्नेलाई भनेर उसले गयो। पनि आज हाम्रोमा त्यो क्षमता भएको डक्टरहरू छ। हामी छ नि मेडिकल साइन्सलाई बढाउने काम गर्दैछौँ, डक्टर नियुक्ति गर्ने काम गर्दैछौँ, अनि ट्रेनिङमा पठाउने काम पनि गर्दैछौँ। तर हामी कसरी चाहिँ बिमार नै नहुनेतिर पनि जानु पऱ्यो नि त। बिमार भएर ट्रिटमेन्ट गर्ने त छ, तर बिमार कसरी नहुने भन्दा धेरैवटा उपायहरू हामीले खानपिनमा हामीले है तपाईँको कति रिस्ट्रिक्सन गर्ने कुराहरू हामीले छोड्नुपर्छ अब। र हामी सिक्किममा पनि एउटा चलन छ, हामी टेस्टी खाना खानको लागि, टेस्टी फुड खानको लागि, टेस्टी मोमो खानको लागि, टेस्टी थुक्पा खानको लागि चाहिँ हामीले एउटा चिज युज गर्छौँ, त्यो हो अजिनोमोटो। अजिनोमोटो कुनै पनि चिजको होइन, यो त ब्रान्डको नाम हो नि। यो पहिला जापानमा बनिन्थ्यो, जापानमा बनिन्थ्यो। अनि थुक्पामा जहाँ पनि लाउँदाखेरि टेस्टी हुन्छ, योसँग टेस्ट बस्यो भने अरू खान मन पर्दैन। तर अहिले कहीँ न कहीँ यसको है रिसर्च हुँदैछ, यो अजिनोमोटोको कारणले गर्दाखेरि चाहिँ कहीँ न कहीँ क्यान्सर हुँदैछ है, तपाईँको किडनी फङ्सन बन्द हुँदैछ, अनि यो फर्टिलिटी रेट घट्दैछ भन्ने आउँदैछ। किन? जुन ओरिजिनल कम्पनीले बनाएको त ओरिजिनल थियो होला, तर अहिले हरेक ठाउँ ठाउँमा कतिवटा सहरहरूमा हरेक गल्लीमा अजिनोमोटो डुप्लिकेट बनिँदैछ या केमिकल बनिँदैछ, केमिकलयुक्त बनिँदैछ। त्यसले गर्दा हामीले तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु, म सिक्किमको गार्जियन भएको कारणले गर्दा मैले बुझेका कुरा तपाईँलाई भन्नुपर्छ, तपाईँले बुझेका कुराहरू मलाई भन्नुपर्छ। यो जुन चाहिँ अजिनोमोटो हामीले युज गर्छौँ त्यसलाई युज गर्नु छोडौँ है। हामी प्रतिबन्ध गरिहाल्नु भन्ने मिल्दैन, त्यो पनि हामी सोचौँला, तर हाम्रो मानिसको स्वास्थ्य ठिक छ भने ठिक हुनु पर्यो। र अर्को कुरा चाहिँ हामीले जुन चाहिँ कार्बनमा है तपाईँको धुवामा सुकाएर जुन चाहिँ हामी मिट खान्छौँ त्यसलाई पनि बन्द गरौँ। मिट खानु बन्द गर्नु भनेको होइन है, सुन्नुहोस् है, तर आगोमा सुकाएर चाहिँ नखाउँ, त्यसले क्यान्सर हुनसक्छ। किनभने त्यसलाई घाममा सुकाउँ है, तपाईँ कुनै उपाय छ सुकाउने, तर कार्बन जुन प्रकारले पहिलाको जस्तो खान्छ त्यो कति कुरा खानपिनमा पनि हामीले सुधार ल्यायो भनेदेखि हामी बिमार नै हुँदैनौँ। अनि हामी सबैजनाले वर्षमा एकपल्ट कृपा गरेर वर्षमा एकपल्ट हाम्रो सबैजनाले सिक्किमको नागरिकहरूले एकपल्ट चाहिँ पुरा थरो बडी चेकअप गर्नु के हुन्छ लु भन्नुहोस् त। आउनुहोस्, हामी सरकारले त्यो फेसिलिटी हामी दिन्छौँ, हामी डिस्ट्रिक्ट हस्पिटलमा फेसिलिटी राखिदिन्छौँ, हाम्रो एसटिएनएम अस्पतालमा फेसिलिटी राखिदिन्छौँ। अहिले मोबाइल भिलेज क्लिनिक पनि चल्दैछ र प्रत्येक साल, एक साल चाहिँ एक सालमा एकपल्ट कमसे कम बडी चेकअप गरेर थाहा भयो भने त छिटो छिटो ट्रिटमेन्ट हुन्छ नि। अब हाम्रो अहिले क्यान्सर हुने मान्छे कति स्टेज हो भन्यो भने फोर्थ स्टेज भन्छ, अन्तिम नै हो त्यो त फोर्थ स्टेज। अब फर्स्ट स्टेजमा त जाति हुन्छ, धेरैजना क्यान्सर पेसेन्टहरू फोर्थ स्टेजमा जाति भए, अहिले त झन् हुन्छ, सेकेन्ड स्टेजसम्म पनि हुन्छ, तर अब के फोर्थ स्टेज हुन्छ है, नाघिसकेको हुन्छ, केही गर्दा पनि उपाय लाग्दैन। अनि अर्को चाहिँ किडनीमा पनि हामीले धेरै कुरा पहिल्यैदेखि हामीले सुधार्यो, खानपिनमा सुधार्यो भने त किडनी पनि ड्यामेज हुँदैन। पहिला किडनी ड्यामेज भइसकेपछि उपाय छ ट्रान्सप्लान्ट, त्यस्तो थुप्रो कुराहरू छ। त्यसले गर्दाखेरि चाहिँ हामीले एकपल्ट एटलिस्ट वर्षमा एकपल्ट चाहिँ तपाईँ सबैजनाले स्वास्थ्य जाँच गर्यो भनेदेखि हामी सरकारले त्यो फेसिलिटी दिन्छौँ। नागरिकले जाँच गर्नु कम्पलसरी, जाँच गर्नु अनिवार्य पनि हामी बनाउनु पर्ला है सरकारले। यो माथि पनि हामी सोच्छौँ। अनि अर्को एउटा आह्वान गर्न चाहन्छु, विशेष गरेर हाम्रो सरकारी कर्मचारीवर्गलाई, जो पनि गभर्मेन्ट इम्प्लोइ हुनुहुन्छ, तपाईँलाई आह्वान गर्न चाहन्छु एउटा कुरा। मैले धेरै यस्ता केसेसहरू देखेँ है, हामीले यसमा पहल गर्न पनि हामीले ट्राई गऱ्यौँ कि हामीले यो सुस्वास्थ्य योजना है, तपाईँको यो मार्फत चाहिँ हामीले एउटा तपाईँको इन्सुरेन्स गराउने ट्राई गऱ्यो, तर फेरि अलिकति विवादहरू भयो, किन तिर्ने, हामीले पहिला त तिरेकै छैन, मेडिकल लागि इन्सुरेन्सको लागि तिरेकै छैन, मेडिकल फेसिलिटीको लागि तिरेकै छैन भन्दाखेरि अब ठिकै छ त, होइन, गरी जस्तो पुरानो हिसाबले चल्दैछ चल्दैछ, ठिकै छ भन्ने भयो। तपाईँहरूले मेडिकल जति पनि सरकारी कर्मचारी हुनुहुन्छ, उहाँहरूले 5 लाखसम्मको तपाईँहरूले रिइम्बर्समेन्ट, मेडिकल रिइम्बर्समेन्ट पाउनुहुन्छ। यो तपाईँहरूको राइट्स हो, तपाईँहरूको 5 लाख रुपियाँ नै पाउँछै पाउँछ। त्योभन्दा बेसी कहीँ न कहीँ स्पेसल केसमा 10 लाखसम्म पनि पाउँछ। तर तपाईँलाई त्यति बेला आपत पर्दो रहेछ है, जति बेला फट्टै भइगयो, बिमार साह्रो भयो, त्यति बेला एकदमै उहाँहरू कहाँ लानु कता लानु, फिट्टी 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 फिट्टी। अनि सरकारी कर्मचारीहरूले पनि मन्त्री, एमएलए, मुख्यमन्त्री भेट्नै पर्ने अवस्थामा परेको हुन्छ। अब भेट्नेलाई त काहीँ न काहीँ हामी सघाइहाल्छौँ, नभेट्ने साह्रो परेको हो। सुन्नुहोस् है, अब म पनि इन्क्वायरी गर्छु नि, किन हो कि होइन, इम्प्लोइ हो कि होइन, अनि उहाँहरूको रेफर कागज हेर्दाखेरि त इम्प्लोइ हुन्छ उहाँहरूको। त्यसमा त हाम्रो अहिले Chief Minister Medical Assistance Scheme छ, त्यो स्किम चाहिँ हाम्रो नन इम्प्लोइहरूको लागि हो, त्यो गरिब जनताको लागि हो, त्यो स्किमबाट हामी भट्टाइदिइहाल्छौँ। तर रेफर कागज चाहिँ इम्प्लोइसँग दिनै सक्दैन। अन्त त्यसो हुँदा उहाँहरूलाई पनि दुःख हुन्छ, म कसरी दिने? म पनि भन्छु, हेर यो त इलिगल हुन्छ, म तपाईँलाई दिनु सक्दिनँ मेरो स्किमबाट, किनभने यो scheme only for the non employee हो। यो इम्प्लोइलाई, सरकारी नोकरी नहुनेलाई, तपाईँ त सरकारी नोकरी हो, तपाईँले त यो त तपाईँलाई रिइम्बर्समेन्ट पाउँछ भन्दा होइन सर, पैसै छैन, यो छैन, त्यो छैन भन्ने थुप्रो कुराहरू आयो। आज हेर्नुहोस्, नन इम्प्लोइको लागि हामी 5 लाख रुपियाँ त किडनी ट्रान्सप्लान्ट गर्नु दिन्छौँ, 10 लाख रुपियाँ त लिभर ट्रान्सप्लान्ट गर्नु दिन्छौँ, 20 लाख रुपियाँ त हामी तपाईँको लङ्स ट्रान्सप्लान्ट गर्नु दिन्छौँ, क्यान्सरको लागि 50% हामी यो चिफ मिनिस्टर मेडिकल स्किमबाट दिन्छौँ। हामी सबै सबै सबैलाई उहाँलाई दिल्ली जाने खर्च पनि दिन्छौँ। यो है, जो पनि छ, रेफर भएको छ अनि उहाँहरू गाउँले छ भने दिइहाल्छ, तर सरकारी कर्मचारीलाई दिनु सक्दैन। आफ्नो हिसाबले हामी काहीँ न काहीँ हेल्प गर्छौँ। तर किन चाहिँ हाम्रो यति कन्सियस नभएको? आफ्नो सबैभन्दा पहिला तपाईँले दुःख गर्नुहुँदैछ, दुःख गरेर तपाईँले सरकारी नोकरी गर्नुहुँदैछ, तर तपाईँ बिमारी हुँदाखेरि, तपाईँको परिवार बिमारी हुँदा पनि तपाईँको त्यो नोकरी काम लागेन भने के गर्ने? त्यसले गर्दा म तपाईँलाई एउटा कुरा गर्न चाहन्छु कि तपाईँहरू सबैजनाले है आफ्नो प्रकारले हेल्थ इन्सुरेन्स गर्नुहोस् न हौ। मेडिकल इन्सुरेन्स किन नगर्ने? महिनाको 1500 रुपियाँ तिर्यो भने त राम्रो हेल्थ इन्सुरेन्स होला त। तपाईँ छट्टै बिमार भयो, कुदाएर लगिहाल्ने, इन्सुरेन्स पैसा तिरिहाल्छ, अनि आफ्नो यताको रिइम्बर्समेन्ट आइहाल्छ। तपाईँले private medical insurance, health insurance गरेको चाहिँ राम्रो हो, तपाईँलाई दुःख पर्दैन। किन मैले चाहिँ यो चाहिँ अनुभव गरेर, मैले बुझेर, मैले धेरैजना, एकजना है मेरै पार्टीको माननीय विधायक महोदयले मलाई फोन गर्नुभयो, सर फलाना बिमार भएर साह्रो परिरहेको छ, तपाईँले एकदमै उता न्युटामा रेफर भएको छ, तपाईँले हेल्प गरिदिनु भनेर भन्यो। अन्त मैले भने, उहाँलाई भने, अनि पार्टी वर्करले पनि मलाई फोन गरेर भन्यो। मैले भने उहाँको नम्बर ल्याऊ, नम्बर ल्याऊ, अनि नम्बर ल्याएपछि म उहाँसँग कन्ट्याक्ट गर्छु भनेर भने मैले कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गरेर भरे सोध्दै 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 जाँदा भरे ऊ फिसरिज डिपार्टमेन्टमा काम गर्ने कर्मचारी रहेछ। मैले भने तिमी त फिसरिज डिपार्टमेन्टमा काम गर्ने कर्मचारी, म कसरी दिनु? तिम्रो त रिइम्बर्समेन्ट हुन्छ, तिम्रो त रेफर हुन्छ, त्यो त सरकारले तिमीलाई सबै दिइहाल्छ पैसा भन्दा अहिले एडमिट गर्ने पैसै छैन भन्छ। अरे कुदाइहाल न तिमी भन्छु, मान्दै मान्दैन। त्यहाँदेखि मैले भने हेर म पनि तिमीलाई सघाउँछु, तर तिमी पहिला एडमिट हुनुपर्छ। एडमिट भएको एक दिन बादमा तिम्रोमा जुन चाहिँ हामी सघाउनु पर्ने क्यास पैसा तिम्रोमा आइपुग्छ भने मैले। सुन्नुहोस् है, क्यास पैसा न एडमिट नभइकन म दिन्न, किनभने कोही त एडमिट हुन्छ भने जान्दै त जान्दैन। त्यस्तो पनि छ। अब हाम्रो धेरै घटना घटेको छ। जस्तै कसैले किडनी ट्रान्सप्लान्ट गर्छु भने पहिला हामी पेसेन्टकै नाममा दिन्थ्यौँ चेक। पहिला किडनी ट्रान्सप्लान्ट गर्छु भन्यो, सबै गर्यो, चेक पेसेन्टको नाममा दियो, बिमारीको नाममा भरे चेक पाएपछि त घर पो फर्केर आयो, डायलिसिसमा पो जान्छ, किनभने पैसा पाएपछि मान्छेको कुनै के अलिकति तपाईँको माथा घुमिहाल्छ। त्यसले गर्दा अहिले चाहिँ हामी जति पनि पेमेन्ट गर्दैछौँ हस्पिटलमा, हस्पिटलको नाममा हामी पठाउँछौँ। र मैले उसलाई भनेँ, तिमी जाऊ, ठिक छ, म सघाउँछु, तर एडमिट हुनु न्युट्यामा, तब म तिमीलाई पैसा पठाउँछु भन्दाखेरि एडमिटै हुनु सकेन, पैसा नभएर होला। त्यसले गर्दाखेरि तपाईँहरूलाई कृपा गरेर तपाईँहरूले है बेफुजुल खर्च गर्नुहुन्छ है, त्यसै 1500 रुपियाँ त्यसै खर्च गर्छ तपाईँहरूले, यताउति गरेर खर्च गर्छ भने 1500 जोगाएर है तपाईँहरूले हेल्थ इन्सुरेन्स गरे भने तपाईँलाई दुःख पर्दैन। हामीले ट्राई गरेको इन्सुरेन्स गर्नुको लागि, सुस्वास्थ्य योजना अन्तर्गत गर्नुको लागि गरेको, तर धेरै विवाद हुँदाखेरि हामीले त्यसलाई स्थगित राख्नु पर्यो। अहिले पनि स्थगित नै छ, नत्र भने हामीले त्यसमा चाहिँ सरकारी कर्मचारीहरूले महिनामा 200 रुपियाँ पर इन्डिभिजुअल, पर व्यक्ति 200 रुपियाँ तिर्यो भने 20 लाखसम्मको कभरेज उहाँलाई एक वर्षमा दिँदै थियो। उहाँले पैसा खोज्नु नपर्ने, कुनै पनि हस्पिटलमा गएर एडमिट हुनुसाथ कम्पनीले तिरिहाल्ने थियो। यो कुरा चाहिँ तपाईँहरूले पहिला नै होसियारी हुनुपर्छ, किनभने तपाईँहरूको प्लानिङ हुनुपर्छ है। महिनामा यतिवटा बिहा हुन्छ, यसको लागि पैसा, महिनामा यतिवटा मरौ हुन्छ, यसको लागि पैसा, महिनामा मैले यति फ्यामिलीको लागि हेल्थ इन्सुरेन्स गर्नु भनेर छुट्यायो भने प्लानिङ हुनु पर्यो। यो प्लानिङ गर्नु अति जरुरी मलाई लाग्यो। मैले तपाईँलाई यही कुरा मैले राखेँ। र अरू विशेष गरेर हाम्रो माननीय मन्त्री महोदयले दुई चार कुरा राख्नुभयो र आज फरेस्ट डिपार्टमेन्टले विभिन्न है तपाईँको स्किम अन्तर्गत विभिन्न फन्डबाट धेरैवटा काम गरिरहेको छ, मलाई थाहा छ है। विभिन्न अनि हामी सरकारबाट पनि विभिन्न जस्तै एनएससी मार्फत पनि विभिन्न फन्डहरू दिने काम पनि हामीले गरिरहेका छौँ। अनि हामी सरकारमा आउने बित्तिकै फरेस्ट डिपार्टमेन्टको जति पनि गेजेटेड पोस्टमा भएकाहरूलाई एकदम स्ट्याग्नेन्ट भयो, स्ट्याग्नेन्ट भयो भनेर पुरा भनेपछि हामीले क्याडर रिभ्यू पनि हामीले गरिदियौँ। Not only forest department, हामीले थुप्रो एक्साइज डिपार्टमेन्ट, थुप्रो थुप्रो डिपार्टमेन्टमा हामीले क्याडर रिभ्यू गरेर हामीले गरेका छौँ। हामीले धेरै है क्याडर रिभ्यूमा धेरैजनाको प्रमोसन भए। अनि प्रमोसन चाहिँ फेरि अब यस्तो प्रकारले हुनु हुँदैन। सिक्किममा चाहिँ कहीँ न कहीँ भन्न चाहन्छु, यस्तो प्रकारले प्रमोसन भयो भने त बिग्रियो नि त। हाम्रो प्रमोसन चाहिँ यस्तो हुनु पऱ्यो नि है, पिरामिड स्टाइलमा हुनु पऱ्यो, किनभने सेक्रेटरी त एकजना मात्रै हो। सुन्नुहोस् है। अनि हामीले अब क्याडर रिभ्यू गरेपछि पनि धेरै डिमान्ड आउँछ, होइन सर, मेरो साथी त भइहाल्यो नि त हौ, म सँगै लागेको, उता सेक्रेटरी उता भयो, फलाना भयो, उता प्रिन्सिपल डाइरेक्टर भयो, म चाहिँ भएन भन्छ। अब पोस्ट छ भने त हुन्छ नि, पोस्ट छैन भने भएन। अब अहिले त यतिसम्म छ, सँगै लागेको त कुरा छोडौँ न, ऊ र म त सँगै स्कुल पढेको, ऊ कसरी सेक्रेटरी भयो भन्ने पनि प्रश्न आउँछ। सुन्नुहोस् न, अस्ति मैले भनेँ एकजनालाई, त्यसो भएदेखि मलाई पढाउने टिचरहरू हुनुहुन्छ त, अहिले पनि हुनुहुन्छ, शिक्षक शिक्षिका हुनुहुन्छ। त्यसो भए म मुख्यमन्त्री भएँ, त्यसो भए उहाँहरूले पनि त्यसो भन्ने र भन्नु हुँदैन नि त। यो त आफ्नो आफ्नो प्रकारले जाने हो, आफ्नो आफ्नो प्रकारले पोस्ट छ भने त हामी आज हेर्नुहोस्, तपाईँलाई म सत्य कुरा बताउँछु है, तपाईँलाई पनि यो कुरा थाहा छ, ट्रान्सपेरेन्ट रूपले तपाईँलाई थाहा छ, हामीले कसैको पनि प्रमोसन रोकेको छुइनँ, कसैको पनि प्रमोसन रोकेको छुइनँ है, कसैको प्रमोसन रोकेको छुइनँ। जग्गा छ भने हामी टाइम नपुगेको मात्रै प्रमोसन गर्दैछौँ, जसको पुगेको छैन टाइम छ, तर जग्गा छ, खाली छ भने हामी फिलअप गर्दैछौँ त्यसरी है। एनिमल हस्बेन्ड्री डिपार्टमेन्टमा पनि गऱ्यौँ, एग्रिकल्चर डिपार्टमेन्टको थुप्रो डिपार्टमेन्टमा गऱ्यौँ है। तर पनि अब यस्तो खालके आउँछ, म त सँगै पढेको, उता भयो त्यो भयो भन्ने कुराहरू आउँछ, तर सिनियरिटी मेन्टेन हुन्छ नि, 1 नम्बर 2 नम्बरमा को थियो पहिला, त्यही अनुसार हुन्छ। त्यो कुरा चाहिँ तपाईँले मानिलिनुहोस्। र उहाँले गेजेटेडको लागि त हामीले गऱ्यौँ र नन गेजेटेड सबअर्डिनेट इम्प्लोइजहरूको लागि धेरै कमी छ भनेर उहाँले करिब करिब 150 200 जनाको कमी देखाउँदैछ। मैले मुख्य सचिवसँग अघि नै त्यो तपाईँहरूले चढाएको जो हाम्रो सबअर्डिनेट हाम्रो आरओ साहबहरूले चढाएको कपीलाई मैले उहाँलाई दिएँ। यो माथि हामी फैसला गरेर डिओपिटीसँग कुरा गरेर हामी गर्छौँ। हुने काम हामी गर्छौँ पक्का है, हुने काम हामी गर्छौँ, तर कति चाहिँ नहुने काम पनि गर्नु लाओस्। सुन्नुहोस् है, सुन्नुहोस्। अब आज चाहिँ म आज रिटायरमेन्ट हुँदैछ, मलाई त चाहियो चाहियो भन्छ। अब कसरी चाहिँ गर्ने, कति नम्बरमा छौ भन्यो, 1 नम्बरमा छौ भने पो फ्याट्टै ठिक छौ, एकजना हुन्छ भनेर प्रमोसन दिइहाल्नु। त कति नम्बरमा छ भने 7 नम्बरमा भोलि रिटायरमेन्ट हुँदैछ, आजै प्रमोसन चाहियो भन्छ। अब उहाँलाई 7 नम्बरलाई गर्दाखेरि 6सम्म त गर्नै पऱ्यो भने त कहाँ लाने, लु भन्नुहोस् त। भरे तलको अफसर, तलको सबर्डिनेट इम्प्लोइ ज्यादा नभएर चाहिँ अफसरै अफसर भयो भने त अन्त यहाँ यसो ढुङ्गा बिल्डिङबाट हान्दा पनि अफसरकै टाउकोमा लाग्छ त फेरि, होइन? जस्तो प्रकारले एउटा उदाहरण दिन चाहन्छु, जस्तै एक लटमा एडिसनल सेक्रेटरी है, सिक्किम सरकारमा एडिसनल सेक्रेटरी एक लटमा 24 जना है, उहाँहरू एक लटको थियो सँगै। जस्तै हाम्रो बसन्त सर है, उहाँ एग्रिकल्चर डिपार्टमेन्ट हुनुहुन्छ थुप्रो है, जस्तै हाम्रो एबी कार्कीज्यू है, उहाँहरू हो एक लटको उहाँहरू। जस्तै हाम्रो भीम ठकराल साहब यहाँ आउनुभएको छ, उहाँ डिसी हुनुहुन्छ। अब 24 जनालाई हामीले दुईजना छोडिँदै थियो, भ्याकेन्सी थिएन, तर हामीले होइन दुईजना पनि गरौँ भनेर लास्टमा हामी सबैजनालाई गऱ्यौँ। उहाँहरू स्पेसल सेक्रेटरी त भए सबैजना एट ए टाइम, तर सेक्रेटरी त हुँदैन नि, किनभने सेक्रेटरी त जस्तो जस्तो भ्याकेन्सी हुँदै जान्छ त्यस्तै त्यस्तै हुन्छ। जस्तै हाम्रो हिजो अस्ति सेक्रेटरी भयो, हाम्रो एबी कार्कीज्यू हुनुभयो, बसन्त तामाङज्यू भन्नु हुनुभयो, सुमित्र प्रधान हुनुभयो है, दुई चारजना पाँचजना भयो, अब दुई चारजना खुल्छ हुन्छ। तर अब हामी सबैलाई 24 जनालाई सेक्रेटरी बनाउनु भन्नु सक्दैन। तर कति कुराहरू चाहिँ अब हामीले सरकारले चाहेर पनि गर्न सक्दैन, त्यो कुरा नगर्ने कुरा हो। त्यसमा चाहिँ अब तपाईँहरूले पनि हामीलाई प्रेसर नगर्नुहोस्। तर यदि हुने कुरा छ भने हामी नाइ भन्ने सरकार होइन, हुने कुरा छ भने अहिलेको मुख्य सचिव महोदय पनि नाइ भन्दैन है। हामी कहीँ मुटु मिचेर भए पनि है, मुटु मिचेर भए पनि ए, गरिदिउँ हो भनेर भए पनि हामी गरिदिन्छौँ। कसैको भलाइको लागि हामी तयार छौँ नि, किनभने कति ठाउँ त मुटु मिच्नु पऱ्यो नि त, प्रमोसन दिँदाखेरि पैसा त बढ्छ बढ्छ है, सबैको काहीँ न काहीँ बढिहाल्छ। त्यसले गर्दा म जहिले पनि उहाँलाई भन्छु, लो है आमा, तपाईँ त सर राज्यको आमा हो, फाइनेन्स सेक्रेटरी भनेको आमा हो, त्यसले गर्दा लो है तपाईँको जिम्मा भनेर भन्छु। तर कति हुने कुरा हामी गर्छौँ र हामीले कसैको प्रमोसन रोकेका छैनौँ, जति सक्दो दिने हामीले काम गरेको छौँ। र सिक्किम सरकारी कर्मचारीहरूको लागि थुप्रो योजनाहरू हामीले सुरु गऱ्यौँ, धेरैवटा योजना सुरु गऱ्यौँ। कोही बेला भन्ने पनि गर्छ, के साह्रो हो सरकारी कर्मचारीहरूलाई त, आम्मामाम, यो सरकारले के साह्रो माया गरेको। सुन्नुहोस् है कुरा, गाउँलेको कुरा है तपाईँहरूलाई भनेको है मैले, के साह्रो माया गरेको यो सरकारले त, सरकारी कर्मचारीले त सघाएन त भन्छ। सुन्नुहोस् है, होइन म भन्छु, के भन्छु भन्नुहोस् त मेरो जवाब, अरे सघाएन नि त्यो 19मा हामीलाई चिनेको थिएन, अब 24मा त सघाउँछ नि भनेर भन्छु म। सुन्नुहोस् है, गाउँलेले भन्छन् किन खाली खुट्टेले नै ठेलेको नि त हामीलाई त, हो कि त्यसो भन्छन्। त्यसले नसुर्ताउनु नि हो, हाम्रो जोडेको परिवार हो, हामी उहाँलाई गर्नुपर्छ, तपाईँहरूको लागि पनि छ भनेर हामीले आमा स्किम है, हिजो अस्ति हामीले सरकारी कर्मचारीलाई है तपाईँको इन्क्रिमेन्ट बढाउँदा उता त रिसाउने भयो, फेरि हामीले होइन 5-5 हजार त महिनामा दिउँ, अनि 3 जना नानी हुनेलाई चाहिँ तपाईँको 10-10 हजार दिउँ भनेर त्यता पनि स्किम गऱ्यौँ, घर बनाउने स्किम, च्यादर बाँड्ने स्किम, अब हामी थुप्रो थुप्रो स्किम है लिएर आउँदैछौँ। अनि यो कुराहरू चाहिँ तर गाउँले लेभलमा चाहिँ पुऱ्याउनु अति नै अनिवार्य छ, तपाईँले भनिदिनुहोस्। अनि हाम्रो साथीहरूले चाहिँ एकदमै यो माथि काम गरिदिने म तपाईँहरूलाई भन्न चाहन्छु। र विशेष गरेर मैले अब जान भन्दा म नभनौँ भन्दा पनि भनिहाल्नु पर्यो, अहिले जुन चाहिँ अहिलेको प्रेजेन्ट है, अब भनौँ न, अब सिक्किमको सन्दर्भमा कुरा गर्नु धेरै एउटा है तपाईँको चलिरहेको छ कुनै के के, त्यसमा तपाईँहरू ठ्याक्कै नसुर्ताउनुहोस्। सिक्किमे जनता सिरे है सुर्ताउनु पर्दैन। यहाँको सिक्किमे भोटिया, सिक्किमे लेप्चा, सिक्किमे नेपाली, पुराना व्यापारी कोही सुर्ताउनु पर्दैन। सरकार भनेको तपाईँहरूको गार्जियन हो। अनि सरकारले गर्नुपर्ने पहल हामीले गर्दैछौँ, सुरु गरेको छ। कुनै प्रकारको आपत्तिजनक है कुराहरू केही पनि छैन, तर धैर्यता चाहिँ राख्नु पर्यो है। एकदमै तपाईँहरू आत्तिनु पर्दैन। तपाईँहरू के सरकारले गर्नुपर्ने, सरकारले 90% पब्लिसिटी, 10% काम होइन। हामी चाहिँ 90% काम, 10% मात्रै पब्लिसिटी हामी गर्छौँ है। यो कुरामा तपाईँहरू सुर्ताउनु पर्दैन। कसैलाई दोष दोष, कसैलाई यसलाई दोष, त्यसलाई दोष, यो भयो त्यो भयो, किन अरे गर्ने? हामी सिक्किमे हौँ, हामी सिक्किमे नागरिक हौँ, हाम्रो बाजे पुर्खाको च्यान यहीँ छ भने किन सुर्ताउनु? अनि आज कुनै पनि काम गर्नु, कानुनी लडाइँ लड्नुपर्ने सरकार लड्नको लागि तयार छ। केन्द्र सरकार हाम्रो साथ छ। मैले केन्द्र सरकारसँग कुरा गरिसकेँ, केन्द्र सरकारको कानुन मन्त्रीसँग पनि कुरा गरिसकेँ। हाम्रो टोटल लिगल टिम तपाईँको दिल्लीमा है, तपाईँको पुरा दिल्लीमा तैनात छ। कन्स्टिट्युसन है, संवैधानिक है परामर्श लिनुपर्ने त्यो पनि भइसकेको छ। अब हामी जम्मै फेरि अब यो त लिगल कुरा हो नि, हामी जम्मै क्याबिनेट, जम्मै मन्त्री र एमएलए लिएर नाटक गरेर किन दिल्ली जानु, लु भन्नुहोस् त? मेरो काम पनि छैन, हो कि होइन भन्नुहोस् त? अब कसले सोच्छ भने तिमीहरू किन यहाँ बसिरहेको, दिल्ली जा। अरे बाबा, म त I am not a law, म त ल ग्रेजुएट होइन, बल्ल बल्ल क्लास 12मा कम्पार्ट भएर तपाईँको जोग्राफी लिएर पास भएको ग्रेजुएट, म त ल छैन। तर मेरो जिम्मेवारी हो, मुख्य सचिवको जिम्मेवारी हो, हामी क्याबिनेटको जिम्मेवारी हो, हामी विधायकहरूको जिम्मेवारी हो, सिक्किमे जनताको सुरक्षा गर्ने काम हाम्रो हो। त्यति सुन्नुहोस् है, त्यसमा सुर्ताउनु पर्दैन। तर यसलाई अहिले नै गर, भरे नै गर होइन, टाइम बाउन्ड छ, टाइम बाउन्डमा हामी सबै काम गरिहाल्छौँ नि। त्यसले गर्दा जानभन्दा अगाडि म अरू कुरा बेसी भन्न चाहन्न, यही कुरा तपाईँलाई म गर्न चाहन्छु। र म विशेष गरेर तपाईँलाई एउटा आह्वान चाहिँ मैले गर्नु पर्यो। अब मैले अहिले सुरु गरेको छु जनभेटघाट कार्यक्रम भनेर, प्रत्येक कन्स्टिट्युन्सीमा गएर जनतालाई भेट्ने काम, अनि सक्दो त्यहीँ नै कतिवटा प्रब्लमहरू सल्भ गरिहालौँ भनेर मैले गरेको छु। अनि त्यसमा म सचिव महोदयलाई त भन्दिनँ, तर तपाईँले है डिस्ट्रिक्टमा, तपाईँले डिस्ट्रिक्ट जति पनि छ तपाईँहरू नै आउनुपर्छ भन्ने छैन है, तर तपाईँले डिस्ट्रिक्ट अफसरलाई चाहिँ तपाईँहरूले भनिदिनुहोस्, किनभने कुनै पनि डिस्ट्रिक्टमा कुनै पनि कन्स्टिट्युन्सी कुनै न कुनै डिस्ट्रिक्टभित्र पर्छ, त्यो डिस्ट्रिक्टको कन्सर्न अफसर चाहिँ मसँग बसिदियो भने राम्रो हुन्छ हो। अब मेरो त्यस्तै बानी हुन्छ, पब्लिक भेट्दा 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 कोही बेला बिहान हुन्छ, अब अप्ठ्यारो त हुन्छ, उहाँहरूलाई धेरै असजिलो हुन्छ, तर एटलिस्ट डिस्ट्रिक्टको कन्सर्नहरू बसिदियो भने मलाई है अलिक सजिलो पर्छ। मेरो लागि त केही छैन, तर जनतालाई पनि सजिलो पर्छ। जनताको सुविधाको लागि चाहिँ घर दैलोमै सरकार भन्ने कार्यक्रम अहिले गरेको छु। त्यसमा चाहिँ तपाईँहरूले, म सचिवहरूलाई त भन्न सक्दिनँ, किन तपाईँहरूले डिपार्टमेन्ट पनि चलाउनुपर्छ, तर एउटा तपाईँले नोडल अफसर चाहिँ तपाईँले डिस्ट्रिक्टमा तपाईँले एपोइन्टमेन्ट गरिदिनु भयो भने यो जन भेटघाट कार्यक्रमको लागि एउटा नोडल अफसर तपाईँले अलिक छरितो है, तपाईँको एकदमै यङ है, उसले रातभरि बस्न सक्ने है, मेरै उमेरको भन्नु पनि मिल्दैन, किन मेरो उमेरकोहरू त सक्दैन मसँग है, पक्का हो यो त म ग्यारेन्टी भनेर भन्छु। मभन्दा मुनिकाहरू जति पनि छ अफसर, तपाईँले डिस्ट्रिक्टमा एउटा नोडल अफसर चाहिँ तपाईँले एपोइन्टमेन्ट गर्नु, that's the best idea म जस्तो लाग्यो। त्यसो हुँदा चाहिँ तपाईँलाई कोअर्डिनेट गरिहाल्छ, यो छ, यो छ, यो दिन यो कन्स्टिट्युन्सी यो समस्या छ भनेर तपाईँलाई पुरा। तर सचिवहरू नै आउँदाखेरि चाहिँ के छ भन्दाखेरि तपाईँहरूले डिपार्टमेन्ट पनि आएर चलाउनुपर्छ है, तपाईँहरूलाई पुरा कठिन हुन्छ भन्ने मैले सोच गरेँ। र अब सेकेन्ड फेजको है म यात्रा फेरि सुरु गर्छु यो 4 तारिकदेखि बादमा। धेरैवटा निर्वाचन क्षेत्र छ, तर अब चाहिँ म रातभरि बस्ने काम गर्दिनँ, किन म त सक्छु होला, तर माननीय विधायक महोदयहरूले पनि मलाई भन्दैछ प्रत्येक निर्वाचन क्षेत्रमा 2 दिन गर्नुपर्छ भनेर भन्दैछु, 2-2 दिन गर्छु। त्यसमा चाहिँ तपाईँले नोडल अफसर डिस्ट्रिक्ट वाइज छानिदिनुहोस्, या त डिपार्टमेन्टको नोडल अफसर छान्यो भने जम्मै कामहरू उहाँले गर्नेछ भन्ने मलाई लाग्छ। यही कुरा तपाईँहरूको समक्षमा मैले राखेँ र म विशेष गरेर जानभन्दा अघि पनि मेरो है वक्तव्यलाई अन्त गर्नुभन्दा अघि पनि म वन विभागलाई मेरो हृदयबाट नै सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै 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 बधाई अनि शुभकामना दिन चाहन्छु। अनि विशेष गरेर आजको यस सभामा हाम्रो जिल्लापाल महोदयहरूको पनि मैले उपस्थिति देखेँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि बिडिओसहरूको पनि मैले उपस्थिति देखेँ, तपाईँहरू एकदम कन्सर्न हो त्यो गाउँको ठाउँमा पुर्याउने पञ्चायतहरूसँग प्रायः जसो तपाईँहरू है तपाईँ कनेक्ट भएको चाहिँ बिडिओ एडिसीहरू हुनुहुन्छ। तपाईँहरूले पुरा गाउँमा यो कुरालाई भन्नुहोस्, यो छ, तपाईँले सिकाइदिनुहोस्, भनिदिनुहोस्, सबै तपाईँले गरिदिने। अनि आशाकर्मीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, धेरैजना हाम्रो आशाको दिदीबहिनीहरू, आमाहरू हुनुहुन्छ। तपाईँहरूकै कामलाई देखेर हामीले है तपाईँहरूको स्यालेरी बढाउने काम पनि गऱ्यौँ। अनि आँगनबाडी वर्करहरूको पनि छ, गुनासो छ, धेरै धेरै जग्गामा है उहाँहरू जाँदा मलाई उहाँले भेट्ने गर्छन्। मैले उहाँलाई वचन दिएको छु, नसुर्ताउनु, तपाईँहरूको पनि केही न केही उपाय निकालेर हामी गरौँला भनेर मैले भनेको छु। तपाईँहरू एकदमै निश्चिन्त बस्नुहोस्, सरकारले सही समय सही आयो भने म त्यसको लागि म तपाईँहरूको लागि पनि न्याय दिने काम पक्का पनि गर्नेछु। अनि विशेष गरेर आज हाम्रो मञ्चमा विशेष गरेर कलाकार सङ्घ हाम्रो चुनिलाल घिमिरेका टिमले है एउटा नाटक मञ्चन गरेर है मेरो रुख मेरो सन्तति है को नाटक विषयमा यो थेममा उहाँले नाटक गरेर राम्रो प्रकारले हामीलाई बुझाउनु भयो। यो सजिलो पर्छ होला। अनि फरेस्ट डिपार्टमेन्टले यसलाई निरन्तरता दिँदै तपाईँहरूले प्रत्येक कन्स्टिट्युन्सीमा नै प्रत्येक प्रोग्राममा नै यो नाटक देखाइदिनु भयो भनेदेखि राम्रो हुन्छ होला। तपाईँले सुनको औँठी नहेर्नु भने हेर्नु होला, भानु पाला पनि हेर्नु होला, यो पनि हेर्नु होला। सुन्नुहोस् है, भानु पाला। अनि अब मिक्सअप देखाउनु पर्ला, भानु पाला पनि देखायो, भानु पाला देखाउनुभन्दा अगाडि यो देखाउनु पर्ला। त्यसो हुँदाखेरि चाहिँ है हाम्रो अनि पछि पछि यस्तो होस् न, होइन हामी चाहिँ भानु पाला होइन, यो मेरो रुख मेरो सन्तति हेर्छु भन्ने चाहिँ बनाउनुपर्छ है। अनि प्रत्येक डिस्ट्रिक्टमा तपाईँहरूले यसलाई नेतृत्व दिने म है तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि धेरैवटा डिपार्टमेन्टको, धेरैवटा विभागको माननीय सचिव, आदरणीय सचिवहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सिक्किम सरकारका मुख्य सचिव पाठक साहब अनि डिजिपी साहब एके सिंह साहब है, यति लामो है समयसम्म तपाईँले बस्नुभयो, तपाईँहरूलाई मेरो तर्फबाट अनि सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उपस्थित अति आदरणीय सल्लाहकारगण अनि माननीय अध्यक्ष अध्यक्षगण लगायत सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण कर्मचारीहरूलाई, फरेस्ट डिपार्टमेन्टका है तपाईँको फरेस्ट गार्डदेखि लिएर बिओ, आरओ सबै सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।